आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामी एउटा विषयवस्तुलाई उठान गरिरहेका छौँ। हामीसँग युवा तीनजना युवा हुनुहुन्छ। उहाँले चाहिँ यस विषयमा जानकार हुनुहुन्छ र नेपाली मण्डलीको लागि यो आवश्यकता पनि छ। अन्य भाषा सम्बन्धी उहाँहरूले कसरी बुझिरहनु भएको छ, बाइबलमा के कुरा छ, अन्य भाषा चाहिँ कति चर्चहरूले चाहिँ मानिरहेका छन् भने कति मानिरहेको छैनन्, कतिले चाहिँ भयानक घोर विरोध गर्छन् भने कतिले चाहिँ त्यसलाई प्र्याक्टिसमा ल्याएका छन्। वास्तवमा उहाँहरू युवाहरूले चाहिँ कसरी बुझिरहनु भएको छ? हाम्रो एकराज सर हुनुहुन्छ यहाँ, हाम्रो एलेजर सर हुनुहुन्छ र थोमसजी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। अन्तिमसम्म हाम्रो विभिन्न च्यानलमा हेरेर हामीलाई साथ दिनुहोला। हजुर सबैजनालाई एकमुष्ट जय मसीह, नमस्कार।
जय मसीह, जय मसीह।
जय मसीह, नमस्कार, धन्यवाद।
यहाँ हामीलाई अहिले हेर्नुहुने यहाँ सबैलाई अभिवादन, जय मसीह, सधैँ नमस्कार।
सुरुमा मैले प्रश्न गरेँ हाम्रो एकराज सरसँग, तपाईँले योभन्दा अगाडि चाहिँ एउटा भिडियो बनाउनु भएको थियो।
हजुर हजुर।
त्यो भिडियोको धेरै मान्छेले आशिष पनि पाए, धेरै कुरा चाहिँ एउटा चाहिँ फिडब्याकको रूपमा एउटा चाहिँ भाइले चाहिँ तपाईँको विषयमा भिडियो पनि बनाउनु भएको छ होइन? यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मैले यसलाई अझै पनि मैले भन्नुपर्दाखेरि चाहिँ होसे चारको 6 नै भन्छु कि ज्ञानको कमी हो कि ज्ञानको तिरस्कार हो।
हजुर, के छ हजुर त्यसमा?
उहाँले चाहिँ एकदमै म विज्ञ हुँ, यो कुरामा चाहिँ म पुरै अब जानकारी व्यक्ति हुँ, एकदमै उहाँ चाहिँ परमेश्वरबाटै आएको दूत जस्तो उहाँले अझै पनि भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ कि यो चाहिँ उहाँले जे तर्क गर्नुभयो, जे व्याख्या गर्नुभयो, हामीले गरेको त्यो व्याख्यालाई चाहिँ उहाँले गलत हो, तर उहाँको चाहिँ सही हो, उहाँ एकदमै सही हुनुहुन्छ भन्ने कुरा अझै पनि गरिराख्नु भएको छ।
हजुर,
अनि मैले चाहिँ
कस्तो कुरो चाहिँ उहाँले चाहिँ तपाईँलाई चाहिँ विशेष क्रिटिसाइज गर्नुभयो? उहाँले के कुरो चाहिँ ट्याक्कै भन्नुहोस् त।
उहाँले के भन्दै हुनुहुन्छ भने मैले चाहिँ विभिन्न बाइबलहरूलाई दाँजेर अनि फेरि बाइबलभित्र मात्रै कति कुराहरू हामी थाहा गर्न सक्दैनौँ। जस्तो ग्रिक भाषा एउटा ग्लोसोलेलिया भनेर एउटा शब्द छ, त्यो ग्रिक भाषा हो। यसले अननोन टङ, अज्ञात भाषालाई सङ्केत गर्छ, अज्ञात भाषालाई बुझाउँछ यसले, त्यहाँनिर स्पष्टसँग लेखिएको छ। यो कुराहरू पनि मैले राखेको थिएँ, तर अझै उहाँले ग्लोसे घरि ग्लोसा भन्नुहुन्छ, अनि त्यसपछि प्लस लेलिया छुट्टै अर्थ दिनुहुन्छ। उहाँले यो ग्लोसा लेलियाको छुट्टै एउटा अर्थ छ, कम्प्लिट एउटा वर्डको छुट्टै कम्प्लिट एउटा मिनिङ छ, तर उहाँले चाहिँ डिभाइड गरेर ग्लोसे घरि ग्लोसा भन्नुहुन्छ होइन, अनि यता लेलियाको छुट्टै छुट्टै मात्रै अर्थद्वारा चाहिँ व्याख्या गरिराख्नु भएको छ। त्यस्तो हो भनेदेखिलाई मेरो एउटा के छ भने उहाँलाई मेरो प्रश्न, यो चाहिँ प्रत्यय छुट्याएर बोलिएको जस्तो हाम्रो नेपाली व्याकरणमा चाहिँ प्रत्यय छुट्याएर बोल्छौँ, माया प्लस आलु, यसको फुल के हुन्छ?
हजुर, मायालु,
मायालु।
हजुर,
मायालु भन्ने शब्द यसको अर्थ अर्कै हुन्छ, माया भन्ने छुट्टै हुन्छ, प्लस आलुको छुट्टै अर्थ हुन्छ होइन, माया प्लस आलु मायालु।
ओहो ओहो, हजुर,
उहाँले चाहिँ ग्लोसे प्लस लेलियाको मात्रै अर्थ गर्नुहुन्छ, तर ग्लोसेलेलियाको चाहिँ फुल कम्प्लिट मिनिङ, वर्डको चाहिँ मिनिङ के हो त भन्ने कुरा उहाँले अहिले चाहिँ बोल्नु भएको छैन, त्यो कुरा भन्नुभएको छैन। तर ग्लोसोलेलियाले चाहिँ अननोन टङ, अज्ञात भाषा, बुझ्न नसकिने भाषा नै बोल्ने सङ्केत गर्छ। अनि फेरि त्यो ग्लोसोलेलियाको कुरा गर्दै गर्दाखेरि सिलेबलको कुराहरू आएको छ। सिलेबलले चाहिँ एउटा यस्तो खालको उच्चारणहरूको एउटै एउटा एकाइ हो, हामीले बोल्ने शब्दहरूको उच्चारणको एउटा एकाइ हो, कम्प्लिटली एउटा सिलेबलबाट सुरु हुन्छ, एउटा अक्षरबाट सुरु हुन्छ भनेर भनिएको छ त्यहाँनिर, जसरी हामी त्यो अन्य भाषामा बोल्ने गर्छौँ।
हजुर, हजुर,
गर्दाखेरि यो सबै कुराहरूले चाहिँ उहाँले हाइड गरेर यो कुराहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ उद्धृत नगरेर उहाँले खालि आफ्नो तर्क आफ्नै, मलाई के लाग्छ भने समग्र भन्नुपर्दाखेरि यो चाहिँ स्कुल अफ थट भन्ने, मलाई यो स्कुल अफ थटले चाहिँ त्यो दिमाग डामिएको, त्यो दिमागमा छाप लगाइएको भन्ने म बुझ्छु। स्कुल अफ थटले चाहिँ खालि एउटा साझा एउटा विचार राखिएको हुन्छ, एउटा कमन एउटा साझा विचार राखिएको हुन्छ, त्योभन्दा अरू केही होइन भन्ने उहाँहरूको त्यो बुझाइ हुन्छ।
हजुर। पक्कै ल थोमसजी, तपाईँले अन्य भाषालाई कसरी लिनुभएको छ?
होइन, अन्य भाषा भनेको अब हामीलाई त जे के सिकाएको थियो भन्दाखेरि चाहिँ यो परमेश्वरले दिनुभएको भाषा हो, पवित्र आत्माको वरदान हो भनेर सिकाइएको थियो। र अहिले आएर यो चाहिँ अलिक अनौठो शिक्षाहरू आइरहेको छ। अन्य भाषा चाहिँ अबदेखि हुँदैन, यो गरेको सबै देखावटी हो भन्ने कुराहरू छ।
हजुर,
तर यो तपाईँले बाइबलमा हेर्नुभयो भने त नयाँ भाषामा बोल्नेछन्, अन्य भाषा बोल्नेछन् भन्ने कुराहरू गरिएको छ। त्यसपछि अब कोरिन्थीको पुस्तकमा अन्य भाषाको वरदानको बारेमा कुरा गरिएको छ। त्यसपछि तपाईँले हेर्नुभयो भने अन्य भाषा बोल्नेले चाहिँ आफूलाई तृप्त पार्छ अथवा उसले आफ्नो चाहिँ आफूलाई फलदायी तुल्याउँछ भन्ने कुराहरू पनि छ आत्मिक तवरले। फेरि अर्को कुरा चाहिँ अन्य भाषा मान्छेले बुझ्दैनन् भन्ने कुरा पनि छ। तर यहाँ के भयो भन्दाखेरि अहिले नेपालमा चाहिँ विशेष गरी यो अलिकति अन्य भाषाको बारेमा अलिकति शैली भएन। त्यो जो पाए त्यसले चाहिँ कपी क्याट गरिदिने, जस्तो मैले बोलेको सुन्यो भने अर्कोले ठ्याक्कै त्यो कपी गरिदिने अनि बोलिदिने।
कस्तो शैली भनेको?
यसले गर्दा के भयो भन्दाखेरि चाहिँ जो व्यक्ति वास्तवमा गिफ्टेडै छैनन् उनीहरू बोलिरहेको अवस्था छ।
हजुर हजुर,
र यसले के भयो भन्दाखेरि चाहिँ विकृति पनि भयो, त्यसले एउटा विकृति ल्यायो।
अलिक विकृति पनि भयो कि।
तपाईँले बोलेको देखेपछि अर्कोले पनि बोलेको बोलिदिन्छ। अनि अर्को कुरा यो के भने यो बोल्नेहरूको माझ चाहिँ बोल्ने व्यक्तिले अलिक शक्तिशालीको रूपमा पनि हेर्दा रहेछन्, यो अलिक आत्मिक चाहिँ क्या हो।
अलि आत्मिक जस्तो। अँ
अनि त्यस कारणले गर्दा त्यो चाहिँ अब म पनि आत्मिक हुनुपर्छ है, न त म मेरो चाहिँ यहाँ यिनीहरूको बिचमा चाहिँ मेरो बेइज्जत हुन्छ भन्ने प्रकारको पनि उनीहरूको चाहिँ मेन्टालिटी भएको कारणले गर्दा जबरजस्ती त्यो नाटकीय तरिकाले पनि उहाँहरूले चाहिँ त्यो भाषा बोलेको चाहिँ छ।
हजुर
अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ क्रिस्चियनिटी नेपालमा त्यति पुरानो भएको छैन। 1949 पछि अब यो नेपालको बोर्डर इन्टरनेसनल जगतको लागि खुलिसकेपछि प्रोटेस्ट्यान्टहरू अलिकति भित्र छिरेको हो र अधिकांश रूपमा चाहिँ प्रोटेस्ट्यान्टभित्र पनि पेन्टेकोस्टल भन्नेहरूले चाहिँ यसलाई अत्याधिक रूपमा एउटा मुभमेन्टै बनाएर लग्यो। यसलाई मुभमेन्ट बनाएर लानुभन्दा पनि जसले चाहिँ यसको चाहिँ एउटा वरदान छ त्यसले मात्रै बोलोस् भन्ने तरिका लगाए भए ठिक हुन्थ्यो।
हजुर हजुर
अब चर्चले के हुने भयो भन्दा चर्च चाहिँ डिभाइडेड भयो, कतिजना चर्चले चाहिँ यसलाई प्रमोट गरेर लाने भयो, अन्य भाषा बोल्नै पर्छ है भन्ने लाने भयो भने अब उसको विरुद्धमा अर्को केही समुदाय जस्तो ब्याप्टिस्टहरू आइदिए, प्रेसबिटेरियनहरू आइदिए, उनीहरूले चाहिँ यसको चाहिँ घोर विरोध गरे।
हजुर
यो अभियानको रूपमा उनीहरूले पनि यसलाई बोल्नु हुँदैन भन्ने प्रकारले अभियानको रूपमा लागे कि यस्तो अभियानको रूपमा लाने, आफ्नै चाहिँ सम्प्रदायलाई, आफ्नै चर्चलाई चाहिँ एउटा फाइदा हुने किसिमले र आफ्नो समाजलाई, आफ्नो समुदायलाई बढाउनको लागि पनि उनीहरूले यो गर्दै गरेको हामीले देख्न सक्छौँ।
हजुर।
अब ओरल रोबर्ट युनिभर्सिटीले त झन् यहाँ अचम्म कुरा गरेको छ होइन। अब ओरल रोबर्ट युनिभर्सिटीले चाहिँ यो अन्य भाषालाई यति धेरै प्रमोट गर्यो कि उनीहरूले युनिभर्सिटी नै खोल्यो क्या, तपाईँलाई अन्य भाषा बोल्न सिकाउने उनीहरू त झन्। अब तपाईँलाई अन्य भाषा बोल्न सिकाउन सक्छु मैले, पहिला जिब्रो खोल्नुहोस्, त्यो यसरी बोल्नुहोस्, उसरी बोल्नुहोस् भनेर गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसको विरुद्धमा के विद्वानहरू निक्ले बाहिर र त्यो
त्यो त गलत थियो भन्ने कुरो भयो। अँ हजुर
विद्वानहरूले निरन्तर त्यो अन्य भाषालाई चाहिँ कस्तो भन्नाले चाहिँ एउटा हेल्दी वेमा भन्दा पनि, स्वास्थ्य प्रकारले भन्दा पनि एउटा अस्वस्थ प्रकारले चाहिँ विरोध गरेको हामीले पाउन सक्छौँ होइन।
हजुर हजुर
अब उनीहरूले पनि वास्तवमा त कुन वरदान हो छुट्याउन सक्नुपर्ने हो, किनभने परमेश्वरले तपाईँ र मलाई त आत्मिकी क्षेत्रहरूको बारेमा आत्मा छुट्याउने वरदान पनि त परमेश्वर दिनुहुन्छ भन्ने कुरा त बाइबलमा छ।
छ छ
अब यदि आत्मा छुट्याउने वरदान भएको व्यक्तिले त थाहा पाउँछ नि त उसले साँच्चैको अन्य भाषा बोले हो कि देखावटी गरे हो भन्ने कुरा छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब अर्को एउटा समुदाय पनि छ जस्तो ब्याप्टिस्ट लगायतकाहरूले परमेश्वरको यो वरदानमाथि विश्वास पनि गर्दैनन्, फेरि हिलिङमाथि विश्वास गर्दैनन्, आश्चर्यकर्ममाथि विश्वास गर्दैनन्, अनि क्यारिजमेटिकहरूले फेरि यसलाई मुभमेन्टकै तरिका लग्यो, त्यो पनि फेरि सही होइन फेरि, किनभने सबै अब बप्तिस्मा दिने यूहन्नासँग चाहिँ एकदमै प्रखर रूपमा चाहिँ प्रचार गर्ने एउटा अगमवाणीको, सशक्त अगमवाणीको वरदान थियो र उहाँले चाहिँ समाजलाई पनि उहाँले जोसँग चुनौती दिन सक्नुहुन्थ्यो नि त।
क्यारिजमेटिक मुभमेन्टहरूलाई।
हजुर
उहाँ जस्तो वरदान त फेरि येशू ख्रीष्टसँग अर्को छुट्टै थियो, उहाँले चङ्गाइ गर्ने, निको पार्ने, त्यसलाई तुलनात्मक रूपमा हेर्ने हो भने उयो जस्तो अहिलेको समय यो हाम्रो युगमा चाहिँ एकजना हुनुहुन्थ्यो महान प्रचारक, अहिले उहाँको सन्तान चाहिँ अमेरिकाको सरकारको एउटा सल्लाहकारको रूपमा रहिरहनुहुन्छ, बिली ग्राम।
हो
उहाँको सभाहरूमा कतै पनि एकदमै ठुलो चाहिँ आश्चर्यकर्म भएको ह्यानत्यान भएको देखिएन, तर पनि उहाँले चाहिँ कहिले पनि विरोध गर्नु भएन नि आश्चर्यकर्मको चाहिँ चिन्हको विरोध गर्नु भएन, जसरी जोन the ब्याप्टिस्टले विरोध गर्नु भएन त्यसरी नै उहाँ एउटा राम्रो प्रचारक हुनुभएको कारणले गर्दाखेरि त्यसमा निरन्तर लागिरहनु भयो। तर आश्चर्यकर्म गर्नेहरूको विरुद्धमा कहिले पनि उहाँ उत्रेको हामी देख्दैनौँ बिली ग्रामलाई।
हजुर
फेरि अब बिली ग्रामको अलि फरक कोही व्यक्तिहरू चङ्गाइ गर्ने व्यक्तिहरू आइपुगे, जस्तो स्मिथ विगल्सवर्थले अब जर्मनी कता कता उहाँबाट चाहिँ परमेश्वरले काम गर्दै जानुभयो, त्यसपछि यो हिलिङ चाहिँ फेरि रिभाइभल भयो भनेर चाहिँ बिस्तारै आयो उसमा चाहिँ, अनि सबैजना चाहिँ त्यो हुन चाहन्थे, निको पार्न चाहन्थे।
हजुर
तर अर्को कुरा चाहिँ उनीहरू चाहिँ प्रेरितको पुस्तकमा फर्केर पनि जान चाहन्थे कि कतिजना मानिसहरू। अब हातहरू राखेपछि उनीहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मा पाउनुको एउटा मात्र लक्षण चाहिँ त्यो अन्य भाषा बोल्नु हो भन्छन् क्या उनीहरू।
हजुर
यो सबैभन्दा अब धेरैले त्यो मुभमेन्टमा लागेकाले यो सिकाउँछ क्या, पवित्र आत्माको बप्तिस्मा पाएकोले चाहिँ अन्य भाषा बोल्छ नत्र बोल्दैन भन्ने त्यस्तो गलत धारणा पनि छ क्या इसाई जगतको बिचमा। र यो उनीहरूको यस्तो खालको गलत धारणा भएको कारणले गर्दा त्यसलाई विरोध गर्न पनि कतिजना सम्प्रदायहरूले विद्वानहरू खडा भएका।
पक्कै नै। हजुर, हुन्छ, धन्यवाद छ धेरै। एलिजर सर, तपाईँ पनि अब लामो समयदेखि विभिन्न विषयमा बोलिरहनु भएको छ, यो विषयमा तपाईँको प्रश्न धारणा के छ?
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने हामीले एउटा क्रिस्चियन विश्वासमा आस्था राख्ने भएपछि बाइबली कुरालाई चाहिँ हामीले आधार मान्नुपर्छ र बाइबली शिक्षाअनुसार हामी हिँड्नुपर्छ। बाइबलमा स्पष्ट रूपमा अन्य भाषाको बारेमा लेखिएको छ, म यो कुरो विश्वास गर्छु सबभन्दा। अनि अर्को कुरो के पनि भन्न चाहन्छु भनेदेखि चाहिँ विभिन्न काल भन्छु म, शताब्दी भन्छु, विभिन्न शताब्दीमा परमेश्वरले विभिन्न प्रकारले काम गर्नुभएको देखिन्छ।
हजुर,
म बाइबलको पुरानो करार सम्बन्धी म जान्न चाहन्छु। पुरानो करारको समयमा परमेश्वर आफै मानिससँग विभिन्न किसिमले बोल्नुहुन्थ्यो। बादलको सवारीमा आएर बोल्नुभयो, आगोको पत्थर भएर बोल्नु भएको थियो र विभिन्न प्रकारले उहाँ मानिसहरूसँग कुराकानी बोल्नुभयो।
पक्कै।
अनि मोसासँग बोल्नुभयो र सम्बन्धित व्यक्तिहरूसँग, धर्मीजनहरूसँग बोल्नुभयो। र त्यसपछिको समयमा परमेश्वर आफै एक्टिभ भएको देखिन्छ त्यति बेलाको समयमा। त्यसपछि जब नयाँ करारको पुस्तकमा आइसकेपछि नयाँ करारमा हामीले हेऱ्यौँ भनेदेखि त्यति बेलाको समयमा यीशु ख्रीष्ट प्रत्यक्ष रूपमा मानिससँग बोल्नुहुन्थ्यो, उहाँले शिक्षा दिनुहुन्थ्यो, मानिससँग खानुहुन्थ्यो र मानिससँग उहाँले जानेको कुराहरू, उहाँले यो आउने उद्देश्यहरू सबै बताउनु भएको थियो।
हजुर
त्यति बेला परमेश्वर एक्टिभ रूपमा हामीले यसरी देखिँदैन, किन यीशु ख्रीष्ट एक्टिभ देखिन्छ।
हजुर हजुर।
र यीशु ख्रीष्ट एक्टिभ भएको बेलामा पनि त्यो कुरामा मान्छेहरूले यो कुरा विभिन्न किसिमको प्रश्नहरू सोध्यो, को के हो भन्ने कुराहरू त्यहाँ वार्तालाप भएको कुरा देखिन्छ। र त्यसपछिको शताब्दीपछि यीशु ख्रीष्ट जब मान्छेले क्रुसमा चढाउनु भयो, उहाँ बौरी उठ्नुभयो र त्योभन्दा अगाडि उहाँले एउटा प्रतिज्ञा गर्नुभयो, सल्लाहकार अर्थात् अनि पवित्र आत्मा म शान्तिदाता तिमीहरूको माझमा पठाउने छु भनेर चेलाहरूलाई उहाँले शिक्षा दिनुभयो। त्यसपछि त्यो शिक्षा अनुसार इस्वी सम्वत 33को शताब्दीमा चाहिँ यहुदीहरूको चाड पेन्टिकोसको दिनमा चाहिँ 120 जना माथिल्लो तलामा गएर चाहिँ प्रार्थना गरिरहेको थियो। र प्रार्थना गरिरहेको बेलामा त्यहाँ चाहिँ पवित्र आत्माको आगोको झिल्कोहरू उनीहरूमाथि परे र त्यसपछि त्यसको सङ्केत के देख्यो भनेदेखि त्यहाँ 120 जना थियो र मान्छेहरूले हेरिरहेकै थिए। र त्यसपछि त्यति बेलाको समयमा सबभन्दा सुरुमा अन्य भाषा भन्ने शब्द त्यहाँ प्रयोग गरेको पाइन्छ। र त्यसपछि उनीहरूले अन्य भाषा बोल्न थाल्यो। अनि त्यो दिनको अन्य भाषा कस्तो खाले अन्य भाषा थियो भनेदेखि चाहिँ मान्छेले बुझ्ने भाषा। उनीहरू गालिली हुने र भनेर सोधेको छ। उनीहरू गालिलका मान्छेहरू, तर पनि हिब्रूमा पनि बोलिरहेछ, ग्रिकमा पनि बोलिरहेछ, विभिन्न किसिमको भाषा हाम्रै भाषाहरूमा अनि हाम्रै के अरे मातृभाषामा उनीहरू बोलिरहेको छ भन्ने मान्छे छक्क पर्नुभयो। ओहो, यिनीहरू त मान्छे त गालिली, तर पनि यिनीहरू विभिन्न किसिमका मान्छेहरू, त्यसपछि यिनीहरू मतले मातिएको छ भनेर चाहिँ मान्छेले खिसी पुऱ्याएको कुराहरू त्यहाँबाट भेटिन्छ। त्यसबाट एउटा कुरो के देखिन्छ, त्यति बेला बोलेको अन्य भाषा कुनै देशको कुनै जातिले बोलेको मातृभाषासँग मिल्ने अन्य भाषा थियो, त्यो मान्छेहरूले बुझेको थियो।
थियो।
त्यसपछि अर्को कुरो के हो भनेदेखि त्यति बेलाको समयको त्यो घटना त घट्यो र त्यसपछि उनीहरूले एउटा कुरो पवित्र आत्मा आएपछि एउटा शक्ति प्राप्त गरेको महसुस गर्नुभयो र त्यसपछि पत्रुसले प्रचार गरेको पनि भेटिन्छ। र त्यसपछि त्यहाँ 3000 जना मान्छेले परमेश्वरलाई ग्रहण गरेको कुराहरू बाइबलमा उल्लेख गरिएको छ। त्यहाँ एउटा शक्ति प्राप्त भइसकेको पछि पनि। अनि यसबाट एउटा मैले के कुरा गर्न खोजेँ भनेदेखि यो एउटा पवित्र आत्माको छुवाइको एउटा साक्षी पनि हो। र त्यो छुवाई भनेर कसरी देख्न सकिन्छ भने मान्छेले अन्य भाषामा बोल्न थाले कि विभिन्न भाषामा, जसले चाहिँ यीशु ख्रीष्टमा आउनलाई उनीहरूले के भने साक्षी दिनको लागि एउटा शक्ति प्राप्त गर्ने एउटा बाटो खुल्यो र त्यो देखियो।
अहिले चाहिँ अन्य भाषा चाहिँ यो उल्था गर्नुपर्ने भन्ने अहिलेको चाहिँ सब मेन समस्या थियो।
अनि अर्को कुरो भन्छ हो अन्य एउटा कुरो के छ भनेदेखि त्यसपछि कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 12, 13, 14तिर हामी अन्य भाषाको वरदानको रूपमा कुरा गरिएको छ।
यसमा तपाईँ के छ धारणा? हजुर।
त्यहाँ चाहिँ विभिन्न किसिमका वरदानको बारेमा कुरा गरिएको छ। अनि वरदानको रूपमा त्यहाँ कुराकानी गर्दै गर्दाखेरि त्यहाँ फेरि पावलले के कुरा लेखेको छ भनेदेखि त्यति बेलाको समयको अव्यवस्थित प्रकारले अब चर्चहरूमा सङ्गति हुन थाल्यो। पवित्र आत्मा आएपछि मान्छेमा के भनेदेखि आफै आफै बोल्ने, आफै आफै उ गर्ने अव्यवस्थित ढङ्गले देखिसकेपछि पावलले एउटा कुरो के भन्नुभयो भनेदेखि सुव्यवस्थित आराधनाको शब्द।
हजुर।
त्यहाँ हामीले टपिक र सिचुएसन बुझ्नुपर्छ क्या। हामीले कति कुरा टपिक र सिचुएसन नबुझ्दै गर्दाखेरि हामीले यो कुराहरू गरिन्छौँ।
हजुर।
तर यहाँ चाहिँ कसो भने सुव्यवस्थित आराधना कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ फेरि पावलले कसरी सिकाएको, कोरिन्थीको मण्डलीले सिकाएको छ भने तिमीहरू अन्य भाषा बोल, तर बोल्दै गर्दाखेरि तिमी अनि अन्य भाषामा सयौँ कुरो बोल्नुभन्दा त तर जाने कुरोमा एउटा राम्रो कुरो बोल्नु असल कुरो हो भन्ने पनि भनिएको छ। तर त्यति बेला एउटा कुरो के पनि भइथ्यो भनेदेखि अन्य भाषा बोल्ने, त्यसपछि यता यता उता के के भनेर सङ्गति अव्यवस्थित भए, त्यहाँको सङ्गति अव्यवस्थित भयो भने व्यवस्थित प्रकारको आराधना गर्नको निम्ति बरु एक वा दुईजना बोल जसले वरदानको रूपमा पाएको छ। तर त्यो एउटा कुरो के भने पेन्तिकोसको दिनमा पाएको अन्य भाषा वरदानको रूपमा पाएको त्यो अन्य भाषा भने त्यहाँ सबैले बोलेको थियो नि त। फेरि त्यो एकजनाले मात्र वरदान पाएको मान्छेले बोलेको होइन, सबैले बोलेको छ।
सबैलाई बराबर थियो त्यो बेला।
त्यहाँ आएको मान्छे सबैले बोलिरहेको छ भन्ने छ, त्यहाँ विभिन्न भाषामा बोलेको छ।
बोलेछ, हजुर।
त्यो वरदान पाएको मान्छे भन्छ। तर वरदानको रूपमा बोलेको चाहिँ त्यो कोरिन्थीको पुस्तक 12 अध्यायमा हेर्छ नि, कसैले चङ्गाइको वरदान, कसैले शिक्षाको वरदान, कसैले अब ज्ञान गुणको कुराहरू गर्ने वरदान, ज्ञान कुराहरू स्पष्ट गर्ने वरदानहरू तपाईँ कुरा गरेको छ।
हजुर।
र वरदानको रूपमा जसले अन्य भाषा पाएको छ त्यो चाहिँ सबैले बुझ्ने गरी इन्टरप्रेट गराइदिनु। त्यो गरेपछि अन्य भाषा बोल्ने मान्छेले फेरि स्पष्ट रूपमा त्यहाँ कोरिन्थीको पुस्तकमा लेखेको छ, अन्य भाषा बोल्ने व्यक्तिको आत्मिकताको वृद्धि गराउँछ र परमेश्वरसँग सम्बन्ध गराउँछ भन्ने कुरा पनि लेखेको छ। त्यसले चाहिँ एउटा कुरो के अन्य भाषा बोल्ने परमेश्वरसँग सम्बन्ध जोडिने कुरा देखियो त्यहाँबाट बाइबलले भन्ने कुरा अनुसार। र त्यसपछि चाहिँ फेरि अर्को कुरो के पनि देख्यो भने वरदानको रूपमा कुरा यदि कसैले अन्य भाषा पाएको छ भने त्यसको अर्थ पनि खोल्नुहोस्, किनभने त्यो अरूले बुझोस् र आत्मिक मण्डलीको आत्मिक अन्य भाषा बोल्नेले आफ्नो व्यक्तिगत आत्मिकको वृद्धि गराउँछ भनेदेखि अगमबानी बोल्नेले चाहिँ मण्डलीको वृद्धि गराउँछ भनेर लेखिएको छ।
मण्डली वृद्धि। हजुर।
अनि त्यसै कारणले गर्दा सकेसम्म पावलले एउटा कुरो कोरिन्थीको मण्डलीलाई शिक्षा दिँदै गर्दा के भनेको छ भने उत्कृष्ट अगमबानी बोल्नको लागि उत्कृष्ट इच्छा राख
राख,
उत्कृष्ट इच्छा ट्याङ्का राख।
राख राख। तर अर्को कुरो के पनि भनेको छ भनेदेखि यहाँ म एउटा पढ्न अन्य भाषा बोल्नेलाई चाहिँ मनाइ नगर,
अन्य भाषा बोल्नेलाई इन्कार नगर।
नगर नगर
मनाइ नगर, इन्कार नगर, त्यसलाई बोल्न देऊ भनेर भनिएको छ।
ल
अनि
भनेपछि
उहाँको
त्यस कारणले गर्दा मैले भन्नु खोजेको मेरो अन्तिम निष्कर्ष के हो भनेदेखि परमेश्वरकै राज्य, परमेश्वरसँग आत्मिक सम्बन्ध गराउनको निमित्त पवित्र आत्मा पाइसकेपछि एउटा चिनाको रूपमा पनि यो अन्य भाषा बोलिएको देखिन्छ प्रेरितको पुस्तक अनुसार।
हजुर हजुर
अनि पावलले त्यसलाई पछि सुव्यवस्थित ढङ्गले भन्दाखेरि कि वरदानको रूपमा पाएको अन्य भाषाको कुरा गरिरहेको छ।
हजुर हजुर
र त्यति बेलाको यो अन्य भाषा दुई प्रकारको छ के, एउटा चाहिँ अर्थ खोल्नुपर्ने, मेरो बुझाइअनुसार एउटा अर्थ नखोल्नुपर्ने, एउटा वरदानको रूपमा दिएको अन्य भाषा, एउटा चाहिँ कुनै पनि व्यक्तिले आफ्नै सुधारको लागि जतिखेर पनि हामी बोल्न सक्ने हिसाबले दिएको एउटा भाषा, त्यो चाहिँ परमेश्वरसँग कुराकानी कसैले बुझ्दैन भनेछ। कसैले नबुझ्ने कुराको त अर्थ खोले पनि हुँदैन। त्यहाँ कोरिन्थीको पुस्तकमा भनिएको छ कि अन्य भाषा बोल्ने मान्छेले कसैले पनि बुझ्दैन, त्यो बोलिरहेको कुरा कसैले बुझ्दैन भन्ने लेखिएको छ।
हुँदैन,
अनि परमेश्वर त्यो परमेश्वरसँग मात्र बोलिरहेको हुन्छ भन्ने कुरा भनेपछि त्यसको अर्थको नबुझ्ने कुराको अर्थ खोज्दैन, वरदानको रूपमा पाएको अन्य भाषाको चाहिँ अर्थ खोल्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
परमेश्वरमा बोल्छ भन्ने छ। एकराज सरलाई तपाईँले अब समग्रमा यही प्रश्नलाई तपाईँले अब उल्था गर्नुपर्छ होइन, अन्य भाषा उल्था हुनुपर्छ, चाहिँ यो कुनै न कुनै यो पृथ्वीको भाषामा बोल्नुपर्छ भन्ने विषयमा तपाईँको के छ प्रश्न धारणा?
अब म अलिकति थोरै डिटेलमा कुरा गर्न चाहन्छु। मैले भन्दै आइरहेको छु, मैले यो कुराहरू चाहिँ म आफैले मेरो आफ्नो दिमागले विवेकले बुझेको कुरा होइन, तर बाइबललाई त्यो पनि हाम्रो नेपाली बाइबलमा मात्रै नभएर एनआइभी अनि केजिबी र ग्रिक भाषालाई पनि अध्ययन गर्दाखेरि यो प्रेरितको पुस्तकमा बोलिए, जब पेन्तिकोसको दिन आयो त्यो बेलामा बोलिएको भाषा एक जातिले अर्को जातिको भाषै बोलिएको थियो है।
हजुर।
तर कोरिन्थीको पुस्तकमा आइसकेपछि चाहिँ त्यही अन्य भाषालाई हामीले यता त्यही अन्य भाषा हो, एक जातिले अर्को जातिको भाषा नै हो भनेर बुझ्नु गलत हो भन्ने मेरो बुझाइ हो। बाइबलले त्यही भन्दछ, किनभने केजिबीले अननोन टङ भनिदिएको छ भने ग्लोसोलेलिया ग्रिक शब्दले पनि नबुझिने भाषा भनिदिएको छ। त्यस कारणले गर्दाखेरि कोरिन्थी को 14:2 आइसकेपछि चाहिँ हामीले त्यही प्रेरित 2:4 पद नै भनेर बुझ्नु हुन्न भन्ने मेरो बुझाइ हो। त यदि अब यहाँ यस्तो खालको तर्क आइरहेको छ कि यो प्रेरितको पुस्तकमा 2:4 जब त्यहाँनिर एक जातिले अर्को जातिको भाषा बोलेको छ त्यही हो अन्य भाषा भनेर भनिरहेको छ।
हजुर हजुर
त उसो हो भने कोरिन्थीको पुस्तकले के भन्छ भने अन्य भाषा चाहिँ उसको आत्मिक वृद्धिको लागि हो, अगमबाणी चाहिँ के को लागि?
हजुर।
मण्डलीको आत्मिक वृद्धिको लागि हो भने यो 2:4 प्रेरित 2:4 पद अनुसार उहाँको बुझाइअनुसार व्याख्या गर्नु हो भने म राई जाति हो, एक जातिले अर्को जातिको भाषा बोल्ने अन्य भाषा भनेको छ नि त होइन, म राई जाति हो, अनि हाम्रो भाइ तामाङ, अनि यता हाम्रो छेत्री हुनुहुन्छ।
हो, उहाँ तामाङ, उहाँ छेत्री हुनुहुन्छ, नेपाली भाषा
ल म राई जातिले तामाङ जातिको भाषा मैले बोल्ने अरे, यसमा मेरो आत्मिक के उन्नति हुन्छ?
बोल्नुभयो।
ल बताइदिनु पर्यो, केही उन्नति हुन्छ? उहाँले मेरो राई भाषा बोल्नुभयो, म राईले लिम्बू जातिको भाषा बोलेँ, आत्मिक उन्नति हुन्छ के यहाँ?
हुन्छ के यहाँ?
थोमस के हुन्छ?
आत्मिक उन्नति हुन्छ?
हुन्छ हुँदैन, हुन्छ कि हुँदैन? ल
मैले भाइको भाषा मैले सिकेँ, मेरो भाइले मेरो भाषा बोल्यो।
ल मानव एकछिन उहाँलाई संस्कृति आउँछ, उहाँलाई संस्कृत भाषामा बोल्नु
ल ल, त्यो पनि तपाईँलाई म त्यसको उत्तर दिन्छु।
एकछिन एकछिन, एकछिन एकछिन एकछिन
तपाईँले मेरो लागि जुनै पनि भाषामा प्रार्थना गरिदिनुहोस्, त्यसले मेरो उन्नति गर्छ।
गर्छ,
तर यदि तपाईँले मलाई केही कुरा भन्न चाहनुहुन्छ भने तपाईँको भाषा बोलेर मलाई केही फाइदा हुँदैन, तपाईँले त उल्था गर्नुपर्ने भयो, त प्रार्थना गर्न पाउनुहुन्छ फेरि तपाईँको भाषा मलाई।
फाइदा हुँदैन, उल्था गर्नुपर्ने हुन्छ। ओके, मेरो सन्दर्भ के हो भने मैले राई जातिले लिम्बू जातिको भाषा बोलेर फाइदा, आत्मिक फाइदा हुन्छ के? त्यसो हुँदाखेरि म के भन्छु भने यो जातिको भाषा बोलेर फाइदा आत्मिक उन्नति हुँदैन है। तर यो त आत्मिक उन्नति हुने भाषा त अर्कै हो, जो कोरिन्थीको पुस्तकले भन्दछ। आत्मिक उन्नति हुने भाषा जो अननोन टङ, अज्ञात भाषा, परमेश्वरसँग बोलिने भाषा, जो अबुझ भाषा, यो 14:2 पदमा, पहिलो कोरिन्थी 14:2 पदमा यसो लेखेको छ, किनकि अन्य भाषामा बोल्नेहरूले मानिससँग होइन परमेश्वरसँग बोल्दछ, उसले के बोल्दछ कसैले बुझ्दैन, अनि पवित्र आत्मामा रहस्य कुरा ऊ बोल्दछ।
अज्ञात भाषा कतिमा लेखेको छ यो? यो कतिमा लेखेको छ? पहिलो कि दोस्रो? पढाएर सुनाउँछ त।
अनि यहाँनिर के भन्छ भने, अनि 4 पदमा के भन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अन्य अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ।
कुनै कसैले बुझ्दैन भनेको छ।
भनिसकेपछि यो त आत्मिक वृद्धि गर्ने भाषा हो।
व्यक्तिगत रूपमा।
अर्को एकजना हाम्रो साथीले चाहिँ के भन्नुभएको छ भने आत्मिक वृद्धि भन्ने पनि शब्द छैन ग्रिकमा, उसले आफूलाई सुधार गर्ने, निर्माण गर्ने भनेको छ।
सरी।
ओके, म उहाँकै भाषा भन्छु। यो कोरिन्थी पुस्तकमा आइसकेपछि चाहिँ यो भाषा चाहिँ उसलाई सुधार गर्ने, उसलाई निर्माण गर्ने भाषा नै हो।
ओहो।
तपाईँको राईको लिम्बुले राईको भाषा बोलेर उसको निर्माण हुनेवाला छैन, उसको सुधार हुनेवाला छैन। सुधार हुनलाई, निर्माण हुनलाई, आत्मिक वृद्धि हुनलाई चाहिँ यो अननोन टङ, जो परमेश्वरसँग बोलिने भाषा, रहस्यको भाषा, यो बोल्दाखेरि दिमाग निष्फल हुने भाषा हो। अनि अघि हाम्रो यहाँनिर एलाइजर साथीले चाहिँ एकदम राम्रो कुरा के उठाउनु भएको छ भने वास्तवमा यो 14मा आएर चाहिँ सुव्यवस्थित र शिष्टतालाई यसलाई निखार्नलाई, सुव्यवस्थित र शिष्टता ल्याउनलाई यो सबै कुराहरू भनिएको हो।
हजुर।
आखिरीमा इन्कार गर्नु भनेको होइन नि त। अब अघि हामीले एउटा के पढिसक्यो भने 14:39 यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कृष्ट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर।
गर नगर।
अब 40 पद पनि पढौँ, तर सबै कामहरू शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। यस यो अन्य भाषा अर्थात् म यहाँ आएर कोरिन्थीको पुस्तकमा आएर चाहिँ अन्य भाषा भन्न रुचाउँदिनँ, किनभने केजीबीले अननोन टङ भनेको छ, यसको मतलब अज्ञात भाषा, नबुझिने भाषा। त यो परमेश्वरसँग बोलिने भाषा, रहस्यमय बोलिने भाषा, गर्दाखेरि यो भाषा बोल्ने कुरा चाहिँ यो कुराहरूलाई चाहिँ अलिकति यहाँनिर अविवेश थियो बोल्ने कुराहरू। मण्डलीको सभामा कुरा भनेको छ, यहाँनिर उठाएको छ। मण्डलीको सभामा तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग बोल्दाखेरि घन्टौँ घन्टा बोल्नुहोस् कोठामा, त्यहाँ कसैलाई प्रब्लम छ? छैन।
छैन।
तर मण्डलीको सभामा चाहिँ यो सबै कुरा शिष्टतापूर्वक सुव्यवस्थित भन्ने छ। सुव्यवस्थित ढङ्गले यदि तपाईँले मण्डलीको सभामा चाहिँ यो कुरालाई चाहिँ प्रयोगमा ल्याउनुहुन्न भने चाहिँ यसले 33मा भने जस्तो गोलमाल हुन्छ, होइन, गोलमाल हुन्छ। त्यसले गर्दाखेरि तर यहाँ त यो कोरिन्थीको पुस्तकले त मनाइ गर भनेको त होइन रहेछ नि त, यसलाई त सुव्यवस्थित पो गर भनेर छ त।
हो,
तर किन हाम्रो साथीहरूले मनाइ गर्नुहुन्छ? मेरो प्रश्न, बोल्नु हुँदैन भने किन मनाइ गर्नुहुन्छ?
बोल्नै हुँदैन भन्ने छ। किन समस्या के छ यसमा तपाईँको विचार?
होइन, यसको त अब तपाईँको चाहिँ मोसाले पनि यो कुरा पहिले देखेको कारणले गर्दाखेरि मोसालाई परमेश्वरले पहिल्यै, किनभने यो कुरा चाहिँ छलफल पावल आफैले गरेका छन्।
हजुर हजुर
त्यही 14:1 14:21 पावलले व्यवस्थामा लेखिएको एउटा वचन उहाँले उद्धृत गर्दै के भन्नुभएको छ भन्दाखेरि, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीको ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन् परमप्रभु भन्नुहुन्छ।
हजुर।
यो सबै उद्देश्य के देखिन्छ भन्दाखेरि चाहिँ कतिजना मानिसहरू अहिले परमेश्वरको कुरा सुन्न चाहँदैनन्। यो लक्ष्य मोसालाई पहिल्यै थाहा थियो, किन रिजेक्ट हुन्छ त यो अन्य भाषाको? किनभने यी मानिसहरू परमेश्वरले भनेको कुरा सुन्न चाहँदैनन्। किन सुन्न चाहँदैनन् भन्दाखेरि यहाँ संसारमा तिन चार थरीको मान्छे हुन्छ। जस्तो उदाहरणको लागि कोही चाहिँ एकदम हायर आर्किकल तरिकाले चाहिँ क्रिस्चियन समुदायलाई चलाउन चाहन्छ, ऊ धेरै पढेको होला, ऊ इलिट ग्रुपबाट होला, ऊ होइन, ऊ पिएचडी गरेको होला, डक्टर गरे होला, उसँग चाहिँ धेरै तपाईँको चाहिँ धन सम्पत्ति होला।
ज्ञान र बुद्धिद्वारा।
तर बिचमा एउटा सामान्य मान्छे आएर परमेश्वरको वरदानले भरपुर छ भने यो व्यक्ति भोलिको दिनमा त्यो व्यक्तिको हविगत त त्यो परमेश्वर चलाएको दासको अगाडि केही पनि देखिने भएन।
हजुर।
अनि त्यस्तो दासहरूको विरुद्धमा खडा हुनको लागि पनि यो वातावरण यिनीहरूले तयार गर्दछन् दर्शकवृन्द।
यो कुरा तपाईँले याद गर्नुहोस्। क्रिस्ट येशूको पनि विरोध गर्ने को थिए भन्दाखेरि त्यति बेलाको पढे लेखेका इलिट ग्रुपहरू, खालि दिमाग लाउने, बुद्धि लाउने, अनि फुस्लाउने कुराहरू गर्ने, ठुला ठुला कुराहरू गर्ने यस्ता मानिसहरू तपाईँ र मेरो माझ छन्।
फरिसी सदुकीहरू।
अनि विभिन्न तर्कहरू दिएर परमेश्वरको वरदानलाई, परमेश्वरको वचनलाई अवहेलना गर्ने मानिसहरूको कुराहरू तपाईँले नसुन्नुहोस्, किनभने मोसाले पनि अन्य भाषाको बारेमा कुरा गरेको छन् पुरानो करारमा। यही कुरा चाहिँ पावलले 1 कोरिन्थी 14:21 उद्धृत गर्नुभएको छ। र फेरि क्रिस्ट येशूले मर्कुस 16 अध्यायमा के भनेका छन्, तिनीहरूले अन्य भाषा बोल्नेछन् भन्ने कुरा गरेको छ। त्यस कारणले गर्दाखेरि यो एउटा चिन्ह पनि हो, आश्चर्यकर्म पनि हो, एउटा वरदान पनि हो, अधिकार पनि हो। यो त हामीले बोल्न चाहन्छौँ, हामी बोल्नु पनि पर्छ होइन।
यस, अधिकार पनि हो।
त्यस कारणले यसले के देखाउँछ, एउटा अनौठो भाषा पनि भनेको छ। अनौठो भाषा भने के, तपाईँले पनि बुझ्नुहुन्न, मैले पनि बुझ्नुहुन्न, अब अनौठो भाषा हो त्यो, त्यो परमेश्वरले मात्रै बुझ्नुहुन्छ।
अनौठो भाषा पनि भनेको छ होला, हो। अनौठो भाषा हो, हो। अहिले अर्को कुरा आयो, एउटा अज्ञात भाषा मात्र अनौठो भाषा भन्ने कुरा आयो।
अनि त्यो अनौठो भाषा र त्यो तपाईँले नबुझेको कारणले गर्दाखेरि त पावलले के भन्छन् भन्दाखेरि चाहिँ त्यसलाई उल्था गर्नको लागि, अनुवाद गर्नको लागि, शक्ति पाउनको लागि चाहिँ तिमीले प्रार्थना गर भनेको कारण त्यो हो होइन।
यस,
यदि तिमीले चर्चलाई चाहिँ अगाडि गएर त्यहाँ चाहिँ अन्य भाषा बोलेर चाहिँ तिमीले सिकाउन चाहन्छौ, अगमवाणी दिन चाहन्छौ भने चाहिँ प्लिज उल्था गर्ने त्यो शक्ति माग भनेको हो। त्यो गऱ्यो भने चाहिँ तिमीले चर्चलाई चाहिँ उन्नति गराउँछौ र चर्चभित्र पसेका गैर इसाईहरूलाई पनि तिमीले उन्नति गराउँछौ। नत्र भने चर्चको उन्नति हुँदैन, तिम्रो मात्र उन्नति हुन्छ एउटा आत्मिक क्षेत्रमा, किनभने त्यो परमेश्वरसँग डाइरेक्ट भएको कम्युनिकेसन कारणले गर्दाखेरि त्यो भएको। तर प्रार्थना गर्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, मैले त्यो पावर मागिरहनु परेन। मैले प्रार्थना गर्दै गर्दा के भयो, म त परमेश्वरसँग बोले हुन्छ नि त अन्य भाषामा, तसर्थ मेरो व्यक्तिगत रूपमा त्यसले मेरो उन्नति गराउने नै भयो। तर अब उदाहरणको लागि मैले तपाईँलाई भोलिको दिनमा तपाईँको अगाडि आएर मैले अन्य भाषामा तपाईँलाई शिक्षा दिन थालेँ भने चाहिँ फेरि तपाईँले बुझ्नुहुन्न, त्यसले मलाई उन्नति पनि गर्दैन फेरि। कि अन्य भाषामा प्रार्थना गऱ्यो भने त उन्नति देखिनु रहेछ, तर बोल्दाखेरि त मैले उहाँसँग अन्य भाषामा बोल्दाखेरि त उहाँले बुझ्न सक्नु पऱ्यो नि त, अथवा उहाँले बुझ्न सक्नु पऱ्यो नि त।
पर्यो।
हो, यो अन्य भाषा प्रयोग गर्ने मानिसहरू, वरदान पाएका मानिसहरूले प्रयोग गर्न नजानेको पनि हुनसक्छ यहाँ।
अनि कति बेला पावलले त यो मण्डलीमा 10,000 भन्दा शब्द अन्य भाषा बोल्नुभन्दा त बरु दिमागले 5 वटा शब्द अरूलाई शिक्षा दिनु हेतुले म बोल्न चाहन्छु पनि उनले भनेछन्।
हो हो, उल्था गर्न सक्नु पऱ्यो, अनुवाद गर्न सक्नु पऱ्यो, त पावर हुनु पऱ्यो, जो पाइ त्योसँग हुँदैन।
तर तपाईँको यो कुरामा कहाँ भनेको छ?
हजुर।
ठाउँ इङ्गित छ होला, ठाउँ।
मण्डलीमा
यस
यस,
मण्डलीमा
यस, अब कुरा आयो मण्डलीको सभामा। यस, मण्डलीको सभामा चाहिँ यदि तपाईँले मण्डलीको खातिर बोल्दै हुनुहुन्छ भने त्यो 10,000 किन नबोल्नुहोस्, त्यो फाइदाजनक लाभदायक हुँदैन, बुझ्दैन होइन।
लाग्दैन, कसैले बुझ्दैन।
मण्डलीको कुरामा है, मण्डली सभामा है, होइन, ठाउँको कुरा छ नि त, हरेक कुराहरूको समय र ठाउँ हुन्छ नि त।
बुझ्ने भाषा हो हो, ठाउँको कुरा छ।
त बरु त्यो बेलामा बुझ्ने भाषामा दुई चारवटा पाँचवटा कुरा बोल्नु असल हुन्छ।
असल हुन्छ।
त त्यो मण्डलीको खातिर, मण्डलीको उन्नतिको, मण्डलीको आत्मिक वृद्धिको लागि चाहिँ यदि अन्य भाषामा बोलिनुपर्छ भने मात्रै अर्थ खोलिन आवश्यक छ नि त। अर्थ खोलिने नखोलिनेमा पनि जस्तो यो मोबाइल हाम्रो विश्वास सरको मोबाइल हो, यो व्यक्तिगत प्रयोजनको लागि उहाँले किन्नुभएको हो।
हो, तर हजुर हजुर,
तर यदि हामी सँगै छौँ, हामी एकदमै मित्रता हौँ, अनि थाहा छ विश्वासजीसँग चाहिँ म पनि हुन्छु भन्ने कुरा, अनि मेरो फोन नम्बरमा चाहिँ म फोन लागेन, अनि विश्वासजीको नम्बरमा कल गर्नुभयो, अनि त्यहाँ एकराजजी हुनुहुन्छ, दिनुहोस् न भन्नु भने तपाईँले यो मोबाइल मलाई दिनुहुन्छ दिनुहुन्न होइन?
पक्कै दिनु पर्यो। हजुर, हो नि,
तर तपाईँको खासमा त कसको प्रयोजनको लागि? मेरो प्रयोजनको लागि किनेको त होइन नि, कसको प्रयोजन?
होइन, हो, व्यक्तिगत प्रयोजनको लागि
तपाईँको प्रयोजनको लागि हो। तर मेरो लागि कल आयो भने दिनुहुन्छ नि।
हो हो, हजुर
यस, अन्य भाषा पनि अर्थात् अज्ञात भाषा पनि उसको व्यक्तिगत प्रयोजनको लागि, उसको आत्मिक उन्नति प्रगतिको लागि दिएको हो होइन।
हजुर।
तर मण्डलीको लागि बाट चाहिँ अगाडि आयो, केही आत्मिक उन्नति र लाभको कुराहरू आयो भने पो त्यहाँ अर्थ खोलेर मौका आउनु पर्यो, अर्थ खोलेर मौका आउनु पर्यो। होइन भने त किन अर्थ खोल्ने? त्यो त खासमा व्यक्तिगत प्रयोजन अर्थात् परमेश्वर र उसोसँगको दिएको हो नि त, कम्युनिकेट गर्नको लागि।
यहाँ चाहिँ यो टाइप अफ भन्छ नि अन्य भाषा चाहिँ हुन्छ कि हुँदैन? किनकि अब एउटा उल्था गरिने, एउटा परमेश्वरमा बोलिने, अर्को चाहिँ स्वर्गदूतको भाषामा बोले पनि म चाहिँ प्रेम छैन भने म खोक्रो घन्टा बजान जस्तो हुन्छु भनेर पनि भन्छ। स्वर्गदूतको पनि भाषा हुने रहेछ जस्तो लाग्यो। अर्को चाहिँ परमेश्वरसँग बोल्ने भाषा।
हजुर, यसको विषयमा चाहिँ मेरो एक्सपिरियन्स बताउन चाहन्छु। मैले अघि नै भनिसकेको छु कि यो चाहिँ अन्य भाषा भनेको पवित्र आत्मा पाएको छु भन्ने एउटा चिनारी दिनु पनि होइन, चिनारी पनि हो।
चिन्ह पनि हो, चिनारी पनि हो।
कसरी भने यो पेन्टेकोस्टको दिनमा देखिएको कुरो त्यही हो। जब मैले एउटा कुरो हामीले सिद्धान्त प्रतिपादन बोलिन्छ।
पवित्र आत्मा आएपछि चाहिँ अन्य भाषा बोलिने चाहिँ बोल्नै पर्छ भन्ने छ कि वा के परमेश्वरले चाहिँ यदि चाहनु भयो भने त्यो
हजुर, बोल्नै पर्ने पनि छैन कि, तर त्यो चिनारी देखिन्छ।
त्यो भाषाको वरदान दियो भने पो मात्रै बोल्ने हो।
दिनुहुन्छ?
होइन, सुन्नुहोस् है, यस्तो छ, दुईवटा कुरा छ यसमा।
बोल्ने हो।
मेरो एक्सपिरियन्सलाई म बताउन चाहन्छु। जब म सानै थिएँ, तर यहाँ नेपालमा होस् कि उसमा हाम्रो सिद्धान्तहरू धेरै छन्,
काट्यो।
हो,
ग्रुपिजम धेरै छन्। एउटा क्यारिस्मेटिक भन्छ, एउटा बप्तिस्मा भन्छ, अर्को अब त्यो विभिन्न सम्प्रदायहरू छन्, तर सम्प्रदायले आफ्नो अभ्यास र ऊ गराउँदै आएको छ।
विभिन्न सम्प्रदायहरू छन्। हो हो, हजुर,
तर जस्तो सुकै अभ्यास गर्ने म बाइबलिक कुरामा मैले मेरो अनुभव चाहिँ के छ भनेदेखि, म र एकजना साथी हामी प्रार्थना गर्नमा हिँडेको थियौँ।
अह, हजुर।
हामी दुईजना मात्रै थियौँ, तर हाम्रो चर्चमा पहिल्यैदेखि अन्य भाषा बोल्ने र साथसाथै यता कुराहरू पुरा हुन्थ्यो। तर मैले कहिले पनि त्यो के अरे ट्राई गर्दाखेरि कहिले पनि अन्य भाषा मैले बोल्न सकिनँ। तर एक दिन म र मेरो साथी बेलुकाको समयमा हामी दुईजना प्रार्थना गर्न गएँ। मेरो साथीले अन्य भाषा बोले, तर मैले बोल्न सकेन है। ट्राई कसरी गर्ने त्यो केही पनि आउँदैन। तर उहाँले मलाई भन्नुभयो, आउनुहोस् हामी हात मिलेर प्रार्थना गरौँ भनेर प्रार्थना गरेँ। र अनि त्यसपछि अन्य भाषाको लागि भनेर होइन, प्रार्थना गरौँ भन्नुभयो।
अन्य भाषाको लागि।
अनि प्रार्थना गर्न गएँ र प्रार्थना गरिसकेपछि उहाँले हात समात्नुभयो, दुईवटा हात हामी दुईजना यसरी समातेर प्रार्थना गरेँ।
ए हजुर,
र गरिसकेपछि मलाई एउटा छुवाएको महसुस भयो क्या, त्यो एक प्रकारको करेन्ट लागेको जस्तो महसुस भयो।
हजुर।
र त्यस करेन्ट लागेको महसुस भइसकेपछि मेरो बुकबाट के के फुट्यो मलाई म आफूले नै बुझिनँ। त्यो लगभग 1-1.5 घन्टाभन्दा बढी चल्यो हामीले दुईजनाको। उहाँले पनि प्रार्थना गर्ने, मैले पनि प्रार्थना गर्ने, अब के के बोल्यो बोल्यो, त्यति बेलाको समय मैले पनि बुझिनँ उसो भने। त्यसले एउटा मलाई मेरो जीवनमा के गरायो भनेदेखि चाहिँ परमेश्वरसँग सम्बन्धको निश्चितता चाहिँ गरायो क्या। त्यहाँदेखि मेरो जीवनमा एउटा परिवर्तन आयो क्या। म पहिला घनिष्ठ भयो।
घनिष्ठता भयो, नजिक भयो।
म पहिला मलाई एउटा कुरो के थियो भने मलाई रिस उठ्थ्यो धेरै, अनि भाइ बहिनीहरूसँग रिस झगडा गर्थेँ, साथीहरूसँग झगडा गर्ने मन लाग्थ्यो। तर त्यो दिनदेखि मलाई एउटा माया प्रेम जाग्यो क्या।
बुझिहाल्ने।
अनि त्यो बाइबलमा भने यदि कसैले त्यो अन्य भाषामा बोलेर उ गरेर प्रेम छैन भने त्यो एउटा मैले त्यो चाहिँ हो भने चाहिँ, तर मैले मेरो घन्टा जस्तो म तर मेरो जीवनमा त्यति बेला के समय भयो भने ममा भनेको खराब कुराहरू पन्जिँदै गए र असल कुराहरू, मान्छेले प्रेमको कुराहरू, दयाको कुराहरू, अनि आफ्नैमा कसैले गाली गरे पनि ओहो यिनीहरू केही जाने छैन क्षमा दिउँ भन्ने कुराहरू मनमा उत्पन्न भयो, प्रेमको जन्म भयो क्या।
घन्टा जस्तो हो। प्रेम आयो, प्रेम आयो तपाईँ।
अनि त्यसपछि एउटा कुरो के हो भनेदेखि मसँग एउटा परमेश्वरसँग घनिष्ठता, जुन पवित्र आत्माको फल भन्छ नि, पवित्र आत्माको फलहरू मनमा देख्न थाल्यो। अनि त्यसपछि एउटा कुरो के न के म आफूले आफूले महसुस भयो,
तपाईँ परिवर्तन भयो भन्ने कुरा बुझ्नुभयो।
परिवर्तन भयो।
मेरो जीवनमा त्यो परिवर्तन आयो। र त्यति बेलाको समय मैले अन्य भाषा बोलेँ।
हस् हस्।
तर अनि त्यसपछि पनि एउटा मलाई भन्न खोजेँ, बाइबलमा लेखिएको कुरा पनि के कुरा भने अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गराउँछ भन्ने कुरा छ नि, त्यो मेरो जीवन लागू भयो क्या। मैले भन्नु खोजेँ त्यही हो। अनि यो भनेको कुरो चाहिँ एउटा कुरो के हो भनेदेखि वरदानको रूपमा दिएको होइन, त्यो भनेको मैले परमेश्वरसँग आफू बोल्यो, त्यो बोलेको भाषा मैले जानेन बुझेन, त्यो उल्था पनि गर्नु परेन, किन अवसर अरूले उल्था गर्नु पर्ने। तर वरदान भनेको कुरो चाहिँ के भने वरदान दिएको चाहिँ कसैले शिक्षा दिनुको निम्ति हो नि त, कसैले सुधारको निम्ति हो नि त। वरदान भनेको कुरो चाहिँ कसैको निम्ति बोलिदिने कुरा हो नि त। तपाईँले यो कुरा सुधार्नु पर्नेछ, यस्तो गर्नुपर्नेछ भनेर कसै वरदानको रूपमा दिएको अन्य भाषाको चाहिँ अर्थ खोल्नुपर्छ भनेको व्यक्तिगत रूपमा हामी आफ्नो सुधारको निम्ति बोलिने भाषा जुन अनौठो भाषा जुन छ नि त, अन्य भाषा चाहिँ त्यसको अर्थ खुलाउनु पर्दैन।
हो।
तर वरदान र मण्डलीमा कसै मण्डलीको सुधारको निम्ति यहाँ बाइबलमा स्पष्ट लेखेको छ, कसै कन्फ्युजन छैन।
छैन।
मण्डलीको सुधारको निम्ति यदि कसैले अगमबानी गर्छ भनेदेखि चाहिँ त्यसको चाहिँ उल्था गर्नुपर्छ, किन बुझ्नु पऱ्यो नि त त्यो मान्छेले मेरो लागि के भनेको कुरै नबुझिकन के भनेर गएको, हजारौँ शब्द त्यसो भनेर गयो भने के मान्छे टोलाउँछ, तर बुझ्ने शब्द के भन्थ्यो भने पावलले लेखेको त्यही त हो नि। त्यही कारणले गर्दा यो अन्य भाषा यदि कसैले वरदान के अरे अगमबानीको रूपमा तपाईँ गर्नुहुन्छ, अगमबानी अरू मण्डलीको सुधारको निम्ति तपाईँले वरदान पाएको छ अन्य भाषा बोल्नु भने त्यसको चाहिँ उल्था पनि हुनु पऱ्यो र मान्छेले बुझ्नु पऱ्यो, शिक्षा दीक्षा दिने हिसाबले भने बुझ्नु पऱ्यो। यदि तपाईँको व्यक्तिगत हिसाबको परमेश्वरसँगको सम्बन्धको लागि मात्र बोलिने अन्य भाषा त्यसको अर्थ खोल्नु पर्दैन भन्ने चाहिँ मेरो चाहिँ हो।
तपाईँले भनिसकेको छ, अघि नै भनिसक्नु भयो। ल छोमा चाहिँ एउटा चाहिँ यो अन्य भाषाको जब चाहिँ यहुदीबाट सुरुवात हुन्छ, 120 जना यहुदी नै थिए होइन, उहाँहरूले बोल्नुभयो, उहाँले त्यो ट्रान्सलेसन पनि भयो, कतिले बुझे। त्यसपछि चाहिँ आएर चाहिँ पत्रुसको चाहिँ ग्रिकको घरमा गएपछि त्यहाँ पनि अन्य भाषा बोलेको छ पावल पत्रुस गएपछि होइन। अनि उनले पनि त ओहो हामीलाई मात्रै दिने परमेश्वरले त अन्य जातिलाई पनि त यो अन्य भाषा दिनु हुँदो रहेछ भन्ने उनले चाहिँ थाहा पाए। यस विषयमा तपाईँको के छ धारणा?
अब यो अलिकति अनौठै छ, किन भन्दाखेरि चाहिँ होइन यस्तो परमेश्वर बोल्न चाहनुहुन्छ हामीसँग, पवित्र आत्मा बोल्न चाहनुहुन्छ हामीसँग।
त्यहाँ उल्था गरेको छैन, त्यहाँ लेखेको छैन पक्कै नै।
यहाँ मोसाले त अगमवाणी गरेको छ नि त पहिले अन्य भाषाको बारेमा, अघि पनि पावलकै भनाइबाट मैले तपाईँहरूलाई प्रमाणित गरेर देखाएँ।
ओहो।
र येशू ख्रीष्टले पनि एउटा चिन्हको रूपमा चाहिँ अन्य भाषा तिमीले बोल्नेछौ भन्नुभएको छ।
तसर्थ सुरुवातीका दिनहरूमा परमेश्वरले भयानक रूपले काम गर्नुभयो नि त, किनभने त्यति बेला परमेश्वरको विशेष काम गर्ने समय थियो र त्यति बेला उहाँले विशेष रूपमा काम गर्नुभयो।
हजुर।
अहिले एक्ज्याक्टली त्यही रूपमा काम गर्नुहुन्छ भन्ने पनि छैन, किन पहिला सुरुवातमा काम गर्दाखेरि त उहाँले शक्तिशाली रूपले काम गर्नु पऱ्यो नि त।
छैन। हजुर।
अब मिश्रबाट मोसाबाट उहाँले चाहिँ अचम्मको कामहरू गर्नुभयो, त त्यही तरिकाले उहाँले 24 घन्टा सबैको लाइफबाट त गरिरहनु भएन नि त,
मोसा जस्तो अहिले काम गर्नुहुन्न, मोसाको हो।
होइन? एउटा पर्टिकुलर समयमा केही युगमा चाहिँ केही अवधिको लागि उहाँले त्यो शक्तिशाली रूपमा गर्नुभयो र अहिले आएर प्रार्थना गर्ने बेलामा चाहिँ ठ्याक्क पवित्र आत्मा ओर्लेपछि अन्य भाषा बोल्छ भन्ने अहिले पनि त्यो सोच विचार छ भने चाहिँ त्यहीसँग तुलना गर्दै भने त्यो it's not, त्यो चाहिँ म चाहिँ 100% सही छ भन्दिनँ। किन भन्दा चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै
आत्मा आउनुहुन्छ उहाँ, पवित्र आत्मा आउनुहुन्छ।
त्यो त पवित्र आत्मा हामी बास गर्ने हो नि त। किनकि त्यति बेला उहाँलाई जसले विश्वास गर्ने हो पवित्र आत्मा आएर गर्ने।
पक्कै नै।
अर्को चाहिँ एउटा पवित्र आत्माको बप्तिस्मा भन्ने कुराहरू छ। अब त्यो भनेको चाहिँ अब तपाईँ रुचि राख्न चाहनुहुन्छ कि हुन्न पवित्र आत्मामा बप्तिस्मा लिन, त्यो चाहिँ तपाईँहरूको कुरा हो। उहाँको वरदान अनुसार चल्न चाहनुहुन्छ कि हुन्न, होइन?
हो।
अथवा उहाँको चाहिँ फल तपाईँले फलाउन चाहनुहुन्छ कि हुन्न, त्यो त एउटा परमेश्वरले राखिदिएको एउटा चाहिँ प्रखर रूपमा एक प्रकारको आत्मिक बप्तिस्मा पनि हुँदो रहेछ क्या हाम्रो। यसलाई चाहिँ अब एक्सप्लेन गर्नु धेरै गाह्रो हुन्छ,
ओहो, बुझाउन पनि गाह्रो छ।
यसको स्पष्ट चिन्ह पनि अब चाहिँ बताउन गाह्रो हुन्छ। तर पनि त्यहाँ के भनेछ भन्दा हाम्रो लागि कुनै एउटा शक्तिशाली जनले हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ भने त्यति बेला नै तत्कालै मान्छेले चाहिँ पवित्र आत्मा बप्तिस्मा पाएको घटना छ प्रेरितको पुस्तकमा। त्यति बेला नै, जस्तो अघि तपाईँले कर्नेलियसको कुरा गर्दै हुनु तपाईँले गर्ने बेलामा जब प्रार्थना गर्यो, प्रचार गर्दा गर्दै, प्रार्थना पनि गर्नु पर्दैन, प्रचार गर्दा गर्दै पनि कतिजना व्यक्तिले चाहिँ पवित्र आत्मा त्यति बेला परमेश्वरलाई विश्वास आयो नि त, उसमा विश्वास आउने बित्तिकै उसको बप्तिस्मा भयो अथवा पवित्र आत्मा पायो उनले, अन्य भाषा बोल्न थाल्यो, उसको लाइफबाट चाहिँ तपाईँको अझै धेरै कामहरू हुन थाल्यो।
ओहो ओहो। बोलेछ। अन्य भाषा बोल्यो। ओहो।
हुन त उसको लाइफमा पहिला उसले दया मायाको कामहरू पनि गरिरहेको थियो, त्यस पनि परमेश्वर उसलाई जोगाउन चाहनुहुन्थ्यो, बचाउन चाहनुहुन्थ्यो भन्ने कुराहरू त्यहाँ गरिएको छ। तसर्थ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दा चाहिँ यदि पवित्र आत्मामा वरदान पाएको व्यक्ति, पवित्र आत्मामा चाहिँ बप्तिस्मा पाएको व्यक्तिले चाहिँ झन् उसले शक्तिशाली काम गर्न सक्दो रहेछ, झन् प्रखर रूपले चाहिँ एउटा पवित्र जीवन जिउन सक्ने एउटा क्षमता उसले प्राप्त गर्छ।
हजुर। अह। हजुर।
र त्यो गर्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ पवित्र आत्माको निन्दा गर्नु हुँदैन। किन भन्दाखेरि क्रिस्ट येशूलाई पनि कतिजना सदुकी फरिसीले के भनेको थिए भन्दाखेरि चाहिँ यसले चाहिँ शैतानको हातबाट यसले चाहिँ भूतहरू धपाउँदो रहेछ। अनि क्रिस्ट येशूले एउटा उनीहरूको मजाक उडाएर के भन्नुभयो भने यदि शैतानले शैतानको राज्यमा विरोध गर्यो भने तिनीहरूको राज्य टिक्दैन भन्नुभयो नि त क्रिस्ट येशूले। त हामीबाट कतिचोटि परमेश्वरले काम गराउनु भएको हुन्छ र कतिचोटि हाम्रो विरुद्ध कसले गरिरहेको हुन्छ, जसले चाहिँ आश्चर्य कर्म गर्दैनन्, जसले आश्चर्य कर्ममा विश्वास गर्दैनन्, जसले चिन्हमा विश्वास गर्दैनन्, जसले अन्य भाषामा विश्वास गर्दैनन्, भाषाहरूको वरदानमा विश्वास गर्दैनन्, अनौठो भाषामा विश्वास गर्दैनन्।
विश्वासीहरूले नै विरोध गर्छन्। अह।
जस्तो पुरानो करारमा पनि स्वर्गदूतको भाषाको कुरा गर्दै हुनुहुन्थ्यो, दानियलकै जमानामा कसैले बुझ्न नसक्ने भाषामा चाहिँ एउटा हातले लेखेको होइन त।
हो त, त्यो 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 अनन्त थियो होइन, अज्ञात थियो होइन त्यो।
तर त्यो बुझ्नको लागि दानियलले के गरे? प्रार्थना गरे। दानियलले मात्र बुझ्न सक्यो र उल्था गर्यो नि त दानियलले।
लु त्यो भाषा, त्यो भाषाको कुरा गऱ्यो भने प्रेरित अहिले जसरी भनिरहेको छ नि, खालि प्रेरितको पालाको कुरा एक जातिले अर्को जाति बुझ्ने भाषै बुझ्ने भाषै बुझ्ने भाषै हो, अब नबुझ्ने भाषा हुँदै हुँदैन भन्ने कुरा आएर छ। त्यो बेलामा किन बुझ्ने भाषामा लेखिएन त होइन? दानियल, अनि दानियलले मात्रै त्यो अर्थ खोल्यो नि त।
अर्थ खोल्यो त उसले मात्रै खोलेर चाहिँ सजग गराउने काम गरेको हामी देख्न सक्छौँ।
त्यसमा त्यो अहिले जुन प्रकारले उहाँले तर्क गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको लागि यो चाहिँ वाहियात होइन त, यसो बकवास हो, उहाँहरूका लागि चाहिँ बकवास हो।
उहाँहरू एउटा नर्मल लाइफ जिउन चाहनुहुन्छ होइन, उहाँहरू एउटा नर्मल लाइफ एउटा सेटिङ उहाँहरूको लागि मिलाइदिएको छ। त्यो सेटिङले के भन्छ भन्दाखेरि यी विभिन्न अगमवाणी गर्नेहरूसँग सङ्गत नगर्नु, यी विभिन्न अन्य भाषा बोल्नेहरूसँग सङ्गत नगर्नु भन्ने त्यो अघि तपाईँले स्कुल अफ थट भन्नुभयो, त्यो स्कुल अफ थट ब्याप्टिस्ट टाइपको, प्रेसबिटेरियन टाइपको त्यो शिक्षा
स्कुल अफ थटको कुरा छ।
अनि नामै नतोकौँ होला, गाह्रो होला।
उहाँहरू होइन, उहाँहरूले विरोधै गर्नुहुन्छ, खुला रूपले विरोध गर्नुहुन्छ उहाँहरूले, त्यो ब्याप्टिस्टहरूले खुला रूपले विरोधै गर्नुहुन्छ होइन।
उहाँ हो, एक्ज्याक्ट हो।
त्यस कारणले गर्दाखेरि यसले के देखाउँछ भन्दाखेरि यो एक प्रकारको स्कुल अफ थट हो, तर बाइबल त स्कुल अफ थटमा छैन नि त, बाइबलले त दुइटै कुरा समेट्छ नि त।
ए अँ
तसर्थ तपाईँ र मैले खालि शिक्षा शिक्षा मात्र भनेर भएन नि त, बाइबलमा शिक्षाको कुरा पनि गरेछ, प्रचारको कुरा पनि गरेछ, फेरि विश्वासको कुरा पनि गरेछ। त कतिको ठुलो ठुलो विश्वास हुन्छ फेरि होइन, त्यहाँ फेरि के कुरा गरेछ, अगमनी कुरा पनि गरेछ, चङ्गाइको कुरा पनि गरेछ, भूतात्मा धपाउने कुरा पनि गरेछ, आत्मा छुट्याउने कुराहरू गरेछ। त्यो पाटो चाहिँ खोइ त हामीले समेट्न पर्ने भन्ने कुराहरू गरेको मात्र हो। तर यदि तपाईँले खुला रूपमा विरोध गरिरहनु भएको छ भने मोसाले भनेको जस्तै तपाईँहरूको बारेमा मोसाले 4000 वर्ष अगाडि, 5000 वर्ष अगाडि उहाँले अगमवाणी गरिसकेको छ तपाईँहरूको बारेमा। त्यो अगमवाणीको पात्र तपाईँहरू नहुनुहोस्। तर अर्को कुरा फेरि म के बताउन चाहन्छु भने केही उग्र रूपले क्यारिजमेटिक भएर देखावटी गर्नेहरू पनि छन् यहाँ, होइन? अघि भन्नुहुन्थ्यो कस्ता कस्ता प्रकारको पनि भन्नुभयो।
होइन, कसैलाई सिकाउँदो रहेछ यसरी बोल्नुहोस्, आँ गर्नुहोस्, मुख खोल्नुहोस्, जिब्रो चलाउनुहोस् भन्ने प्रकारको पनि देखियो।
तपाईँले हेर्नुभयो भने यो साँचो अन्य भाषा र हो कि होइन भने कसरी चिन्न सकिन्छ भने कोही व्यक्तिले बोल्नु भएको छ भने तपाईँलाई भित्रबाट एकदम पिस हुन्छ। हेर्नुहोस्, त्यो तपाईँले बुझ्नै नसके एक प्रकारको शान्ति आउँछ अन्य भाषा बोल्ने बेलामा।
शान्ति हुन्छ।
तर अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ कसरी चिन्ने त भन्दाखेरि तपाईँले कुनै पनि विभिन्न तपो भवनतिर जानुहोस्, आश्रमतिर जानुहोस्, त्यहाँ गैर इसाईहरूले पनि नबोल्ने भाषा बोल्छन् उनीहरूको सभामा। त्यहाँ चाहिँ उनीहरू हाँस्ने, उच्छृङ्खल हुने, लुगा फुकाल्ने, नाङ्गै नाच्ने, यी विभिन्न क्रियाकलापहरू पनि हुन्छ।
गैर इसाईहरूले,
त्यो चाहिँ संसारिक तरिकाको अर्कै शक्तिले भरेका व्यक्तिहरूले पनि भाषा त बोल्छन्, मान्छेले नबुझ्ने भाषा बोल्छन् उनीहरूले पनि, तर त्यो कस्तो भन्नाले अर्कै दुनियाँको अन्धकारको भयो नि त त्यो त
हजुर, अन्य भाषा बोल्छ। ओहो, होइन, शैतानले यो अन्य भाषा बोल्छ भन्दा के छ हजुर तपाईँहरू?
होइन, त्यो त अर्को दुनियाँको भयो नि त, तपाईँले पनि बुझेन, मैले पनि बुझेन। जस्तो उदाहरणको लागि तपाईँले कुनै एउटा गाउँमा गएर धामी झाँक्रीहरूमा गयो भने उनीहरूले अर्कै भाषा बोलिरहेको हुन्छ। त्यो काम गर्दाखेरि उसको त्यो ढङ्ग ठटाउन के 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 गर्दाखेरि अथवा त्यो आत्माले भरिँदाखेरि ऊ अर्कै भाषा बोल्छ।
भाषा अर्को, शैली अर्को। हो,
त्यो भाषा मैले पनि बुझ्दैन, त्यो उसले बोलिरहेकोले पनि बुझिरहेको हुँदैन कि उसले के के भनेको उसले पनि बुझिरहेको हुँदैन क्या।
हजुर।
त्यसर्थ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब जो एकदमै अत्याधिक रूपमा आत्मिकी बन्न चाहन्छ इसाई जगतमा, त्यो व्यक्तिले पनि होस गर्नुपर्छ। कतिचोटि शैतानले मौका पाउन सक्छ र तपाईँ ठुलो ठुलो दर्शन देख्न चाहनुहुन्छ, एकदमै आत्मिक धेरै धेरै उपवास 40 दिन 50 दिन उपवास बस्नु भएको छ भने पनि सबैभन्दा डरलाग्दो कुरा त तपाईँहरूलाई आउँदैछ परीक्षा। किनभने तपाईँ किन उपवास बस्नुभयो, तपाईँको लक्ष्य के हो? क्रिस्ट येशूले एकदमै राम्रो लक्ष्य राखेर उपवास बस्दाखेरि त शैतान आएर चाहिँ उहाँको 3 दिन 3 रात उहाँको परीक्षा गरेको अवस्था छ भने त्यहाँ त उहाँ पास हुनुभयो।
उपवास बस्नुभयो।
तपाईँ र म त मान्छे हौँ, हो हामी एकदमै आत्मिकी छौँ, हामीलाई आत्मिकी बन्ने इच्छा छ, हामी उपवास बस्छौँ, हामी बाइबल पढ्छौँ। कतिचोटि त बाइबलको पदबाट शैतान बोलिरहेको छ कि हामीसँग के थाहा हो? बाइबलकै पद हो, बाइबलको पद हो क्या त्यो। येशू क्रिस्टलाई चाहिँ तपाईँको बाइबलको पद होइन त, येशू क्रिस्टलाई पनि बाइबलको पद हो।
बाइबलले पदबाट प्रयोग गर्यो।
ओहो मलाई परमेश्वरको वचन आयो भनेर येशू क्रिस्टले गर्न सक्नुहुन्थ्यो नि, तर येशू क्रिस्टले चाहिँ मजाले आत्मिक कुरा छुट्याउन सक्नुहुन्थ्यो र उहाँले शैतानलाई रिजेक्ट गर्न सक्नुभयो। के तपाईँ जो उग्र रूपमा लाग्नु भएको छ तपाईँले रिजेक्ट गर्न सक्नु भएको छ परीक्षाहरूलाई? यदि तपाईँले रिजेक्ट गर्न सक्नु भएको छैन भने तपाईँहरूको कारणले गर्दाखेरि जेन्युन तरिकाले चाहिँ अन्य भाषा बोल्नेहरूको, अगमवाणी गर्नेहरूको, साँचो रूपले चङ्गाइ गर्नेहरूको, चिन्ह गर्नेहरूको तपाईँहरूको कारणले गर्दाखेरि आलोचना भइरहेको छ आज विभिन्न पाठहरूबाट। र कतिजना व्यक्तिहरू तपाईँ जस्तो व्यक्तिको कारणले गर्दाखेरि जो अलिकति फरक तरिकाले शैतानिक आत्माबाट तपाईँ प्रेरित हुनुहुन्छ, बाहिरबाट तपाईँ इसाई जस्तो देखिनुहुन्छ, तर तपाईँको अगमवाणी पनि, तपाईँको अन्य भाषा पनि, तपाईँको त्यो विभिन्न प्रकारको चाहिँ एकपट्टि तपाईँलाई मात्र हुने प्रकारको चाहिँ एक प्रकारको चाहिँ त्यो भनौँ न आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकेला पुरा गर्नको लागि तपाईँले गरिरहनु भएको छ भने तपाईँ शैतानको इन्फ्लुएन्समा हुनुहुन्छ। सायद त्यो भाषा पनि शैतानले तपाईँलाई दिएको हुनसक्छ, सायद त्यो शक्ति पनि तपाईँलाई शैतानले दिएको हुनसक्छ। किनभने हिजो भर्खर मैले एउटा दिदीको भिडियो हालेको छु, उहाँले अर्कै भाषा बोलिरहनु भएको थियो,
नबुझ्ने भाषा।
तर उहाँलाई कसले त्यो शक्ति दियो भने सर्पले दिएको थियो। सर्प नदेखिन्जेलसम्म उहाँसँग त्यो शक्ति थिएन, सर्प नदेखिन्जेलसम्म उहाँसँग त्यो प्रकारको चाहिँ प्रकृतिमाथि अध्ययन गर्ने पनि उहाँसँग चाहिँ त्यो क्षमता थिएन। तर जब उहाँले सर्पको दर्शन देख्ने, सर्प जहाँ गयो सर्प देख्ने, त्यो गर्न थालिसकेपछि उहाँको लाइफमा चाहिँ एकदमै धेरै तनाव पनि आयो, तर परिवर्तन पनि आयो। जस्तो उदाहरणको लागि पल्लो कोठामा के भइरहेको छ नदेखिकन उहाँले थाहा पाउने, यस्ता खालको क्षमताहरू पनि तपाईँले पाउन सक्नुहुन्छ, तर तपाईँले राइट सोर्सबाट पाउनुहुन्छ, नत्र भने तपाईँको कारणले गर्दाखेरि
अब हामी लगभग हजुर,
चाहिँ सही तरिकाले चल्ने व्यक्तिको आलोचना हुनसक्छ।
अब हामी अन्तिमतिर पनि छौँ। अब यस इन्टरभ्यूको अब निष्कर्षमा जाउँ होला। निष्कर्षमा आजको अन्तर्वार्ता, यो कुराकानी, यो बातचितबाट तपाईँको निष्कर्ष के छ तपाईँको?
एउटा कुरो के छ भनेदेखि जुन टपिकमा हामीले कुरा गर्दैछौँ यो एकदम सेन्सिटिभ टपिक हो क्रिस्चियन समुदायको लागि।
हो, पक्कै नै
अनि अघि हामीले विवादित टपिक पनि हो।
विवादित पनि हो, एकदमै विवादित टपिक हो। हो
साथसाथै थोमस सरले हामीले जुन कुरा गर्नुभएको छ, म एउटा कुरो के देख्छु, यो एकदम विचार पुऱ्याउने, त्यही कारणले आत्मा छोड्ने वरदान चर्चमा हुनुपर्छ भन्ने कारण यही हो।
हो
किनभने यो आत्मा छोड्ने वरदान भएन भने यो म एक दुईवटा घटना जुन मेरो आँखाको आँखाले देखेको र मेरो समुदायभित्र भएको कुराहरू देखेको, यो पवित्र आत्माको छुवाई भयो भन्नुभयो त उहाँले भन्नुभएको जस्तै अब के अरे एकदम के अरे डाँडामा गएर प्रार्थना गर्नुपर्छ, एकान्तको प्रार्थना भन्नुभयो।
हजुर।
अनि एकान्तको प्रार्थना नै पास्टरहरू फल भएको छ। मैले 3-4वटा मेरो आँखा र मेरो गाउँको पास्टरहरू फल भएको मैले देखेको छु।
परीक्षा पर्यो।
परीक्षा भन्नुभयो, ल मलाई एकदम परमेश्वरले अब एकान्तको समय बिताउनु भनेर कुराहरू गर्नुभयो। अगाडि आएर ठुलो ठुलो उसो गर्नुभयो, आगमवाणी अनि पनि बोले, अनि अन्य भाषामा बोल्ने कुराहरू गर्नुभयो। गरिसके त्यसको लास्टमा नतिजा उहाँले भने शैतानले परीक्षा गर्दा उहाँले परीक्षा पर्नुभयो र फेल हुनुभयो, परीक्षा फेल हुनुभयो।
फेल हुनुभयो, परीक्षाले शैतानले जित्यो।
म एउटा त्यो कसरी फेल हुनुभयो त्यो पनि भन्न चाहन्छु। कसरी भन्दाखेरि त्यही कुराहरू गरेको कतिजनाले विरोध गरेको पनि हुनसक्छ।
छोटकरीमा भन्नु खोज्यो। हजुर हजुर
छोटकारी रूपमा भन्छु, एउटा पास्टरले आत्माको बर्तन पायो भनेर अन्य भाषा बोल्नुभयो, अगमवाणी गर्नुभयो, चर्चले धेरै सभा सम्मेलन पनि गराए।
हजुर।
लास्टमा ऊ एकान्त एकान्त भन्दा भन्दा दुष्टले ठाउँ पाएर ऊ अर्काको सिम्बुरीसँग लसपस भएछ र त्यसपछि त्यो चर्चै छोडेर गाउँ छोडेर हिँड्नुपर्ने बाध्य भयो। र अहिले पनि त्यो मान्छे काठमाडौँ बस्छ, मलाई थाहा छ है।
ओहो।
अनि त्यो उहाँले त्यो एउटा कुरो क्रिस्चियन समुदायको भित्रमा त्यो त्यस्तो वातावरण भएर उहाँ लसपस भएको कारणले गर्दा चर्च पनि लथालिङ्ग, हरेक कुरो लथालिङ्ग हो, दुष्टले त्यसरी नाश गर्नु खोज्दो रहेछ। त्यसपछि केही नै भएको छैन, के धेरै वर्ष भएको छैन, 2-3 वर्ष अगाडि एकजना दाइलाई आत्मालाई म एकान्तमा जानु पऱ्यो, फेरि अर्काको बुढीसँगको त्यो लसपसको कुराहरू फेरि सुनिए, अनि उहाँ पनि फल खानुभयो।
बर्बाद हुन्छ।
अनि त्यसबाट एउटा गोलमाल आयो चर्चमा, उसमा मेरो आँखा देखेको ओ म त हेर्दाखेरि त मान्छे त स्वर्गदूत जस्तै।
ओहो।
त्यही कारणले गर्दा जे गर्दा गर्दाखेरि हामीले आत्मा छुट्ने वरदान जो जुन उहाँले शब्द एउटा कुरा गर्नु चाहिँ हामीले यो कार्यहरू गर्दै गर्दाखेरि अभ्यास गराउँदै गर्दाखेरि हामीले धेरै कुरामा ध्यान पुऱ्याउनु पर्ने रहेछ। यो शैतानले चाहिँ कहाँ मौका पाऊँ, कसरी मौका पाऊँ भन्ने हेरेर हुन्छ। त्यसपछि हामी जब उपवास बसिन्छ, एकान्तको उस बनिन्छ, परीक्षा गरिन्छ, त्यो परीक्षामा हामी सफल भएन भनेदेखि चाहिँ फेरि यसको चाहिँ ठुलो नकारात्मक असर क्रिस्चियन समुदायमा पर्ने रहेछ र बाहिरको मान्छेले देख्ने दृष्टिकोणले पनि धेरै नराम्रो घिनलाग्दो कुरो देख्ने रहेछ।
शैतानले बोल्न सक्छ।
अनि सचेत यस कारण यी कुराहरूमा सचेत रहनु अति आवश्यक छ।
सचेत रहनु पर्यो।
तर एउटा कुरो के हो भनेदेखि सचेत हुनु त बाइबलको कुरा इन्कार गर्नु हुँदैन, किन बाइबलमा एउटा कुरो मेरो निष्कर्ष के हो भनेदेखि अन्य भाषा बोल्नेलाई मनाही नगर
पक्कै पनि। हजुर। नगर।
नगर।
भनेर चाहिँ लेखिएको छ। त्यही कारण अन्य भाषा बोलेकोहरू चाहिँ यो यस्तो नराम्रो कार्यमा हुन्छ भनेर त्यस्तो चाहिँ नगर्नुहोस् भन्छ, किनभने बाइबलले कुरोको आफ्नो आत्मिक वृद्धिको लागि यदि मण्डलीको वृद्धिको लागि अन्य भाषा बोल्न सकिन्छ र यो अभ्यास गर्न पनि सकिन्छ र यो पवित्र आत्माको एउटा चिन्ह हो जसले गर्दा यहाँ धेरै मान्छेले प्रभुमा पाएको पनि हामी उदाहरण हामी देख्न सकिन्छन् प्रेरितको पुस्तकबाट।
हजुर।
यही कारणले गर्दा हामी क्रिस्चियन समुदायहरूबाट यदि परमेश्वरलाई विश्वास गरेका पिता पुत्र पवित्र आत्माको नाममा विश्वास गर्ने मान्छेले चाहिँ यो अन्य भाषालाई चाहिँ हामीले मनाही गर्नु चाहिँ हुँदैन र यसलाई अभ्यास गराउँदै गर्दाखेरि चाहिँ अथवा यसलाई प्रयोग गर्दै गर्दा चाहिँ हामी सचेत भएर हामीलाई आत्मा छुटाउने वरदान भएका मान्छेसँग सहकार्य गरेर चाहिँ यो काम गर्नुभयो भने एकदम उचित हुन्छ भनेर पनि भन्न चाहन्छु।
सचेत रहनु पर्यो। एकराज सर, हजुरले अन्तिममा निष्कर्ष के छ?
हुन्छ, अब अन्त्यमा निष्कर्षको रूपमा म दुई चारवटा बुँदागत के कुरा भन्न चाहन्छु।
हजुर।
अब अहिले थोमस जीले पनि उठाउनु भएको छ कि स्कुल अफ थटको कुराहरू मैले पनि उठाएँ होइन। अब यसमा त्यो दुईवटा कुराहरू आएको छ होइन, र म त्यसमा दुईवटा कुरा चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने जसरी स्कुल अफ थटले चाहिँ योसँग यस्तोसँग बोल्नेसँग यस्तो काम गर्नुसँग सङ्गत नगर्नु, यस्तो शिक्षाहरू उहाँहरूले चाहिँ त्यो अनुसरण नगर्नु भन्ने खालको अब स्कुल अफ थट जुन लादिएको छ नि, अब उहाँहरू चाहिँ कस्तो खालको कुरो हुनुहुन्छ भन्ने मैले निष्कर्ष के निकालेको भने रेमा र लोगोस भन्ने एउटा शब्द छ है, यो ग्रिक वर्डमा रेमा र लोगोस भन्ने कुरा।
हजुर। हजुर। हो। लोगोस हो।
हामी यो अन्य भाषा अर्थात् दान वरदान, अज्ञात भाषा, विभिन्न आत्मिक दान वरदानको कुराहरूमा जोड दिन्छौँ नि। यो चाहिँ हामी रेमालाई यसलाई चाहिँ विश्वास गर्ने, रेमा भनेको चाहिँ एउटा त्यो एक्सन हो है, कार्य हो है, त्यो अहिले तत्कालीन अवस्थामा हुने एउटा एक्सन है त्यो चाहिँ।
कार्य हो।
फेरि अब लोगोस भनेको चाहिँ एउटा लिखित वचन हो।
वचन हो।
उहाँहरूले जसले विरोध गर्नुहुन्छ यो अज्ञात भाषा, यो आत्मिक दान वरदानको बारेमा, उहाँहरू चाहिँ एकदमै त्यो लिखित बाइबलको लिखित वर्ड अफ गडमा परमेश्वरको वचन जे छ त्यही लिखित रूपमा जे छ त्यही मात्रै हुनुपर्छ भन्ने कुरा गर्नुहुन्छ।
हजुर।
तर रेमा अहिले रियल टाइममा, अहिले वर्तमान समयमा त्यो वचन अनुसार वचनभन्दा पनि उहाँले ठुल्ठुला काम गर्न सक्नुहुन्छ। त्यो एक्सनहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो रेमालाई चाहिँ उहाँले त्यो विश्वास गर्नुहुन्न। यस्तो खालको दुईटा मत विचार छ। रेमालाई हामी फलो गर्छौँ, उहाँहरू लोगोसलाई फलो गर्नुहुन्छ।
लोगोसलाई अर्को हजुर, दोस्रो कुरा।
अब पहिलो कुरा। अब अर्को दोस्रो कुरा के भने अब मेरो व्यक्तिगत यो जीवनको कुरामा पनि उहाँले बताउनु, मैले पनि विश्वास गरेको धेरै समयपछि यो अज्ञात भाषाको वरदान पाएको हुँ। त्योभन्दा अगाडि मैले चाहेर पनि पाएको थिइनँ है।
हजुर, ए।
अनि मैले कसैको नक्कल कपी गरेको पनि कपी गर्न पनि खोजेँ तर सकिनँ, तर आफै आयो यो है।
हजुर।
त्यसले गर्दाखेरि अब म के भन्दछु भने यो अन्य भाषा मण्डलीमा फेरि कतिपटक हामी पनि अलिकति गलत मार्गमा पनि छौँ कि हामीले पनि यसलाई रियलाइज गरौँ होइन, कि हामी यो अज्ञात भाषा बोल्नेको लागि मात्रै प्रार्थना नगरौँ, हामीले चाहिँ यसको उल्था गर्नको वरदानको लागि प्रार्थना गरौँ।
विराट, अँ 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 हो,
अब उसो मण्डलीहरू धेरै नै हामीलाई यस्तो लान्छनाहरू आइरहेको छ पेन्टिकोस्टल मण्डलीहरूलाई।
पक्कै नै, पक्कै नै। ओहो। हो।
त्यसले म पेन्टिकोस्टल क्यारिजमेटिक मुभमेन्टहरूलाई चाहिँ अभ्यास गर्ने, फलो गर्ने मण्डलीले म के भन्न चाहन्छु भने अब हामी यो अज्ञात भाषा बोल्नको लागि मात्रै प्रार्थना नगरौँ, यो वरदानको लागि मात्रै, तर आत्मा छुट्याउने वरदान साथै अर्थ खोल्ने वरदानको लागि पनि अब हामी प्रार्थना गर्नुपर्छ।
अर्थ खोल। हो।
किनभने धेरै हामीलाई चुनौती आएको छ, धेरै
अन्य भाषा बोल्ने धेरै भयो, तर अगमबानी बोल्ने र त्यसपछि उल्था गर्ने मान्छे एकदम कम छन्, धेरै कम, हातमा गर्न सकिन्छ नेपालमा।
कम भए, यस कम भए।
अह।
अनि अर्को कुरा, हामी जतिले यो अज्ञात भाषा बोल्ने कुराहरू छ, यो अनौठो भाषा बोल्ने कुरा छ, यो रहस्यमय कुरा बोल्ने भाषा, यो दिमाग निष्फल हुने भाषा छ जो बोल्छौँ। अब बोल्दाखेरि प्रिय मण्डलीहरू, पेन्टिकोस्टल मण्डलीहरू, यहाँलाई के भन्न चाहन्छु भने हरेक कुराको समय छ, हरेक कुराको ठाउँ छ, यसलाई पनि विचार गरौँ।
पक्कै नै।
व्यक्तिगत जीवनमा तपाईँले घन्टौँ घन्टा बोल्नुहोस्, तर मण्डलीको सभामा बोल्दाखेरि ध्यान विचार पुर्याउनु होला। र अर्को कुरा म के भन्दछु भने सुरुको प्रार्थना गर्दैमा गर्नु बित्तिकै त्यो अनौठो भाषा अज्ञात भाषामा चाहिँ नबोलिहाल्नुपर्छ भन्ने छैन, त्यसपछि धन्यवाद चढाउँदै गर्दा बोलिहाल्नुपर्छ भन्ने छैन, प्रशंसा गर्दा गर्दा पनि बोलिहाल्नुपर्छ भन्ने छैन।
बिस्तारै बोले पनि भयो, बोले पनि अलिक व्यवस्थित प्रकारले।
अर्को ठिक छ होइन, त्यो बेला बोल्ने कुरा होइन, तर आराधनामा चाहिँ आराधना भन्ने कुरा चाहिँ उहाँलाई दण्डवत गर्ने कुरा, उहाँसँग चाहिँ क्वाइट टाइम बिताउने कुरा पनि हो।
हो। ओहो।
अनि वर्सिपको समयमा अनि बोल्दाखेरि तपाईँले भनेको हो यो बेलामा चाहिँ मधुरो स्वरमा बोल्नुहोस् होइन, सबैलाई सुनाउने हिसाबले नबोल्नुहोस्।
हो। हो। हो।
तपाईँ र व्यक्तिगत उहाँको सँगको लागि हो भने मधुरो स्वरमा बोल्नुहोस्।
उसले बोल्दाखेरि अरूलाई पनि डिस्टर्ब हुन्छ, उसले पनि आराधना गर्न पाउँदैन अरूले पनि, होइन?
यस, अरूलाई डिस्टर्ब हुने गरी तपाईँले नबोल्नुहोस्।
हो।
यदि मण्डलीको लागि अगमबाणी आएको छ भने मात्रै ठुलो स्वरमा तपाईँले बोल्नुहोस्।
अँ। अँ।
तपाईँले मण्डलीको लागि अगमबाणी आएको छ भने मात्रै ठुलो स्वरमा बोल्नुहोस्, किनभने अगाडि बोल्दाखेरि सानो स्वरले बोलेर कसैले पनि सुन्दैन।
ओहो। सुन्दैन।
मण्डली हो, तपाईँहरूको मण्डलीको लागि परमेश्वरले यसो भन्दै हुनुहुन्छ भनेर अब पो ठुलो स्वरमा बोल्ने हो त अगमबाणी भन्ने कुरा। तर अज्ञात भाषा, परमेश्वरसँग बोलिने यो नबुझिने भाषा बोल्दाखेरि चाहिँ ठुल्ठुलो उसमा पनि नबोल्नुहोस्। वर्सिप टाइममा तपाईँ उहाँसँगको क्वाइट टाइम बिताउने पनि हो, अनि त्यही बेलामा तपाईँ मधुरो उसमा बोल्नुहोस्। एउटा मेरो सल्लाह, मधुरो आवाजमा बोल्नुहोस्, सबै डिस्टर्ब हुने गरी नबोल्नुहोस्। त्यसैले गर्दाखेरि त त्यहाँनिर खैला बैला भयो। किनभने कोरिन्थीको पुस्तकको लास्टमा, पहिलो कोरिन्थीको लास्टको 14को लास्टमा हेऱ्यो भने त त्यहाँनिर सुव्यवस्थित कुरालाई समेटेको छ नि, अनि पो सुव्यवस्थित हुन्छ र शिष्टता भन्ने हुन्छ।
ज्ञानेश्वर चर्चले अहिले व्यवस्थित प्रकारको यो अन्य भाषाकोबाट उहाँहरूले सुरुवात गर्छ, राम्रोसँग एकदमै उहाँहरूको सिस्टमेटिक प्रकारले अब लाइभमै देखाइन्छ। त्यो चाहिँ एकदम सिस्टमेटिक प्रकार लाग्यो मलाई, कस्तो लाग्यो हजुरलाई?
हो हो हो, त्यो एकदम राम्रो सिस्टमेटिक ढङ्गले लानु होला है।
हो।
यो वरदानलाई चाहिँ एकदमै हामीले सही ठाउँमा सही तरिकाले प्रयोग गरेन भने, अर्थात् तपाईँ र मेरो घरमा भएको खुकुरी, चक्कु, हँसिया, बन्चरो विभिन्न प्रकारको छ हतियार, यसलाई सही ठाउँमा सही तरिकाले सदुपयोग गरेन भने त्यो उसलाई पनि चोट लाग्छ, आफूलाई पनि चोट लाग्छ, अप्रिय घटना दुर्घटना हुन सक्छ।
हतियार, हजुर। दुर्घटना हुन सक्छ, अप्रिय घटना हुन सक्छ।
त्यसले गर्दाखेरि गड गिफ्ट भनेको परमेश्वरको वरदान भनेको एउटा वेपन जस्तो हो, हतियार जस्तो हो।
पक्कै। हो।
हामीले सही ठाउँमा सही तरिकाले चलायौँ भने यसले त्यहाँ आश्चर्यको कामहरू गर्न सक्छ। त्यसले गर्दाखेरि अज्ञात भाषा, यो रहस्यमय भाषाहरू बोल्दाखेरि, नबुझ्ने भाषा बोल्दा तपाईँहरू वर्सिप टाइममा बोल्नुहोस्, मधुरो सुस्केरामा बोल्नुहोस्। परमेश्वरसँगको तपाईँ व्यक्तिगत रूपमा बोल्दै हुनुहुन्छ भने मधुरो आवाजमा बोल्नुहोस्, अरूलाई कसैलाई डिस्टर्ब नगरी। मेरो है एउटा कन्क्लुजनमा।
पक्कै नै, पक्कै नै।
अनि अगाडि मात्रै त्यो भाषामा अगाडि आउँछ भने चाहिँ चर्को रूपमा बोल्नुहोस्।
मैले एकचोटि सुनेको 4 बजे उठेर चाहिँ अन्य भाषामा प्रार्थना गर्दा सबै छिमेकीलाई चाहिँ डिस्टर्ब भयो।
डिस्टर्ब भयो हो, त्यस्तो नगरौँ, यो जोसमा होस नगुमाऊ।
त्यसो नगर्नु, होइन? होइन, चोट बेलो गर्दाखेरि।
आज हाम्रो इसाईहरू हामी पनि अलिक सचेत र सजग के हुनुपर्छ भने जोसमा होस गुमाउँछौँ, कतिबाट भावना र उत्तेजनामा बगी पठाउँछौँ।
अह।
हामीले वास्तविकता यथार्थतालाई पनि बुझ्नुपर्छ, हामी कहाँ छौँ, कुन अवस्थामा छौँ, कुन ठाउँमा छौँ, त्यो पनि बुझ्नुपर्छ भन्ने मेरो निष्कर्ष।
ओहो। निष्कर्ष। अह।
र अर्को कुरा, सही तरिकाले बोल्ने कुरा पनि मैले निष्कर्षमा बोलेँ र सही ठाउँमा पनि बोल्नुपर्छ यो।
अँ। पर अँ।
अर्को कुरा, हामीले मिराकल्सको लागि, चङ्गाई र आश्चर्यकर्मको लागि प्रार्थना गर्दैछौँ भने त त्यो बेलामा फेरि सानो भाषामा, सानो स्वरमा बोलेर हुँदैन।
ओहो।
शैतान निस्केर जानुहोस्, होइन होइन, अनि दुष्ट शैतान तपाईँ निस्केर जानुहोस्, होइन भने म आफै जान्छु भनेर यस्तो खालको हुँदैन।
भागी जानु।
त्यो बेलामा चाहिँ हामी हे दुष्ट जा भन्नुपर्छ, येशूको नाममा भन्नुपर्छ।
परमेश्वरको वचन आधारित।
हो, त्यस्तो बेलामा चाहिँ तपाईँ चर्को स्वरमा तपाईँ यो अज्ञात भाषामा पनि प्रार्थना गर्न सक्नुहुन्छ, चर्को स्वरमा कराएर गर्न सक्नुहुन्छ र अवस्था हेर्नुपर्छ त्यस्तो बेलामा चाहिँ फेरि, होइन।
अवस्था हेर्नु पर्यो, अवस्था हेरेर। पक्कै पक्कै।
त्यसो गर्दाखेरि अनि अर्को कुरा मैले भने परमेश्वरसँग तपाईँको व्यक्तिगत त्यो कम्युनिकेसन हो भने चाहिँ त्यसमा मधुरो उसमा बोल्दा भयो, तर दोस्रो शैतानलाई भगाउनु छ, त्यहाँ आश्चर्यको कर्म गर्नु छ भने त्यहाँ फेरि सानो स्वरमा नगर्नुहोस् त्यस्तो है।
पक्कै पक्कै।
र अर्को कुरा गरौँ, त्यो व्यवस्थित प्रकारले गरौँ।
त्यो पनि व्यवस्थित प्रकारले गरौँ। पक्कै पक्कै।
किनभने 1 कोरिन्थी 14:40 अन्तिममा निष्कर्ष के निकाल्छ भने त्यही त हो, सबै कुराहरू चाहिँ के हुनु पर्यो, सुव्यवस्थित ढङ्गले हुनु पर्यो, शिष्टतापूर्वक हुनु पर्यो।
व्यवस्थित
हाम्रो शिष्टतालाई पनि ख्याल गरौँ, सुव्यवस्थालाई पनि ख्याल गरौँ प्रिय मण्डलीहरू। यो दान वरदानको भन्दैमा हाम्रो हात हतियार चलाउने कुरामा सुव्यवस्था र शिष्टतालाई पनि ध्यान दिउँ भन्ने मेरो निष्कर्ष। र अर्को कुरा अघि कुरा आइरहेको थियो, यो हामीसँग चारवटा यो ब्रह्माण्डमा चाहिँ चार प्रकारका आत्माहरू छन्, चार प्रकारका आत्माहरू छन्। अनि त्यो चार प्रकारका आत्माहरूमाबाट यो अगमबाडी बोल्दै गर्दा, यो अज्ञात भाषामा बोल्दै गर्दा कुन आत्माबाट पो हामी अभिप्रेरित भइरहेका छौँ कि त्यो पनि बुझ्नु पर्यो। चार प्रकारका आत्माहरू छन्। एउटा चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा भयो, दोस्रो स्वर्गदूतको आत्मा, तेस्रो भनेको चाहिँ मानिसको आत्मा, त्यसरी अर्को भनेको शैतानको आत्मा।
स्वर्गको आत्मा।
त्यसले गर्दाखेरि हामीले यो दान वरदानहरूलाई प्रयोग गर्दै गर्दा, यो हात हतियारलाई चाहिँ चलाउँदै गर्दा है,
बुद्धिमत्ता भएर प्रयोग गर्नु पर्यो बस।
यस हामीले चाहिँ कुन आत्माबाट अभिप्रेरित भएर चलाइरहेको छौँ यसलाई पनि हामी जस्तो यो अगमबाडी बोल्ने कुराहरूमा एकदमै 100 पटक सोचेर मात्रै एकपटक बोल्नुपर्छ। यो चाहिँ माथिबाट आएको हो कि मेरो आत्माबाट आउँदैछ कि परमेश्वरको आत्माबाट आउँदैछ, यो 100 पटक सोचेर एकपटक बोल्नुपर्ने हुन्छ।
आफ्नो फाइदाको लागि बोल्नु भएन। पक्कै पक्कै।
र यदि अज्ञात भाषामा फेरि अगमबाडी बोल्दै हुनुहुन्छ भने त्यो त झन् 200 पटक सोच्नु पर्यो।
ओहो।
यसले गर्दाखेरि यो चारवटा आत्माबाट हामी कुन आत्माबाट अभिप्रेरित भएर बोलिरहेको छौँ? अघि थोमसले उठाउनु भयो, शैतान आत्माबाट इन्फ्लुएन्स भएको छ कि होइन, त्यो कुरा उठाउनु भयो।
ओहो।
त्यसले गर्दाखेरि फेरि शैतानको आत्माबाटै हुन्छ भन्ने पनि होइन है, फेरि मानिसको आत्माबाट पनि हुन्छ। तपाईँले पिरो खोर्सानी खानुहुन्छ, पेट पोल्छ, यो शैतानको आत्माबाट, शैतानबाट होइन। अनि तपाईँ चिल्लो खाएर डाइरिया चल्छ, तपाईँलाई पखाला चल्छ, यो शैतानिक आत्माबाट होइन, तपाईँको आत्माबाट हो। तपाईँले खानुभयो नि त, अनि तपाईँलाई विष आयो, तपाईँको गल्ती हो त्यो।
ओके। हो
त्यसले गर्दाखेरि सबै कुराहरू शैतानलाई पनि दोष दिनुहुन्न, हामी पनि दोषी हुन्छौँ, हामी पनि गल्ती गर्छौँ।
हो।
त्यसले गर्दाखेरि अब मसँग के हुनुहुन्छ भने यो हामी जे सुकै गर्छौँ यो चाहिँ शिष्टतापूर्वक गरौँ, सुव्यवस्थित ढङ्गले गरौँ र कुन आत्माबाट गर्दैछौँ त्यो कुरा विचारेर गरौँ।
गरौँ। पक्कै। ल हजुर।
तर अर्को कुरा इन्कार चाहिँ नगरौँ। के भने 14:39 के भनेको छ?
इन्कार नगरौँ।
इन्कार नगरौँ।
इन्कार नगर भनेको छ। कुनै पनि दान वरदानलाई प्रयोग गर्ने कुरामा इन्कार नगरौँ। तपाईँ इन्कार गर्दै हुनुहुन्छ भने त्यस्तालाई चाहिँ हामी बरु दुष्ट आत्माबाट अभिप्रेरित भएको भन्न सक्छौँ, होइन? के कसो?
ल ल थोमसजी, अन्तिममा अब हजुरको निष्कर्ष के छ?
अघि दर्शकले थाहा पाउनु भयो कि भएन, मैले एउटा कुरा चाहिँ गल्ती गरेको थिएँ। जस्तो उदाहरणको लागि यस्तै सानोतिनो गल्तीहरू चाहिँ नजानी नजानिकनै हुन्छ भने कतिचोटि चाहिँ कतिजना व्यक्तिले जानी जानिकनै गल्ती कुरा सिकाउँछन्। जस्तो उदाहरणको लागि अघि मैले चाहिँ फ्याट्ट लाएर 3 दिनसम्म 3 दिन 3 रातसम्म क्रिस्ट येशूको चाहिँ परीक्षा भएको भन्ने मैले कुरा गरेँ 40 दिनपछि।
3 रात भन्नुभयो,
तर उहाँको वास्तवमा कति दिन भएको त्यो त कसैलाई पनि थाहा छैन परीक्षा।
त्यो प्रश्न लेखाएको छैन।
त्यस कारण त्यसको लागि चाहिँ अहिले नै मैले आफूलाई करेक्ट गरिसकेको छु होइन। अब अर्को कुरा के भन्नु पऱ्यो भने उहाँले भने जस्तै परमेश्वरको वरदानलाई अवहेलना नगर भनेको छ।
हजुर।
कि
इन्कार पनि नगर। एउटा उहाँले कुरा उठाउने अवहेलना नगर भनेको छ है तिमोथीको पुस्तकले।
एउटा कमान्ड छ बाइबलमा, त्यो चाहिँ पावल आफैले ऊबाट प्रेरित भएको हुन त पावलले उसलाई विश्वासी बनाएको होइन, उसको हजुरआमा नै विश्वासी थियो र ऊ पनि तेस्रो पुस्ताको विश्वासी थियो।
तेस्रो पुस्ताको।
उसलाई चाहिँ पावलले एउटा योग्य भविष्यको योग्य लिडर बन्छ भन्ने कुरा थाहा पाएको कारणले गर्दाखेरि उनलाई के भनेछन् भन्दाखेरि आफ्नो वरदानको अवहेलना नगर भनेको छ। तसर्थ तपाईँले हामीलाई हाम्रो वरदानहरू अवहेलना गर्न नसिकाउनुहोस् र त्यो दुष्प्रयास पनि नगर्नुहोस्, किनभने त्यो गर्दाखेरि त्यो राम्रो हुँदैन।
तिमोथीलाई।
र तपाईँले सकेसम्म हामीलाई चाहिँ बरु हामीबाट केही गल्ती भएको छ भने बरु सही तरिकाले गर्न सिकाउनुहोस् हामीलाई,
हजुर।
सिकाउनुहोस्, यस,
होइन? करेक्सन गर्नुहोस्, इन्करेज गर्नु, उत्साह गर्नुहोस्, यसरी गर्ने उसरी गर्ने अनि अलि यो चाहिँ यो तरिका गलत भयो भनेर सिकाउनुहोस्, तर यो वरदान हुँदै हुँदैन, यो बकवास हो भनेर सिकाउनु चाहिँ त्यो कुनै पनि तरिकाले बाइबलबाट सही हुँदैन।
इन्करेज गर्नुहोस्, उत्साह गर्नुहोस्।
बाइबलले के भन्छ भन्दाखेरि चाहिँ अन्य भाषाको बारेमा कुरा गरेछ बाइबलमा, येशू ख्रीष्टले पनि कुरा गरेका छन् र मोसाले पनि कुरा गरेका छन् र अरू अगमवक्ताले पनि कुरा गरेका छन् फेरि अन्य भाषाको बारेमा। हेर्नुहोस्, र नयाँ करारमा पनि त्यो कुरा चाहिँ उद्धृत भएको हुनाले तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अन्य भाषा भनेको चाहिँ धेरैजनाले कन्फर्म गरेको कुरा हो। एकजनाले मात्र भने भए चाहिँ यो बकवास हो, यो हुँदै हुँदैन भन्नु सही हुन्थ्यो।
हजुर।
तर यो फेरि तिन चारवटा तरिकाले छ। यो एउटा कुरा चाहिँ के, एउटा चिन्ह पनि हो, कतिको लागि यो चिन्ह हो। सुरुवातीका दिनमा चिन्हको रूपमा परमेश्वरले प्रयोग गर्नुभएको थियो नि। अब चर्च बढ्दै गएपछि वरदानको रूपमा यो अगाडि बढ्यो होइन। तसर्थ कतिपय कुरा चिन्ह हुन्छ, कतिपय कुरा वरदान हुन्छ र त्यो कुरा तपाईँ र मैले छुट्याउन सक्नुपर्ने हुन्छ। अघि पनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, मेरो माइन्डमा स्ट्राइक भयो, सुरु सुरुमा परमेश्वरले एउटा चिन्हको रूपमा त्यो गर्नुभएको रहेछ। त्यो देखिसकेपछि मान्छेलाई चाहिँ आश्चर्यकर्म लागोस्, अचम्म लागोस् र चाहिँ उनीहरूको बिचमा केही प्रश्नहरू खडा होस्, कसरी यिनीहरूले यस्तो बोल्न सके, यिनीहरू त इन्डियन हो, कसरी हिब्रू भाषा बोल्न सक्यो, अथवा यार हिब्रूले कसरी इन्डियन भाषा बोल्न सकिरहेछ, यो यहुदी हो कसरी अङ्ग्रेजी भाषा बोल्न सकिरहेछ, एउटा यहुदीले ग्रिक भाषा कसरी बोल्न सकिरहेछ र अनपढले कसरी बोल्न सकिरहेछ, यो त केवल परमेश्वरको शक्तिले मात्र सम्भव छ नि त। हो, त्यो कुरा देखाउनको लागि सुरुवातको दिनमा परमेश्वरले त्यो गर्नुभयो, तर पछिल्लो समय पनि परमेश्वरले त्यो गरिरहनु भएको छ, तर त्यही लेभलमा होइन। किनभने मैले अघि पनि मोसाको उदाहरण दिँदै केही एलियाको, त्यसो एलिसाको जीवनमा त भयङ्कर काम गर्नुभयो नि त, तर हरेक अगमवक्तामा त्यसरी गर्नु भएन।
हजुर।
फेरि बप्तिस्मा दिने यूहन्नाबाट उहाँले भयङ्करै अर्कै तरिकाले काम गर्नुभयो, एउटा रिभाइभल ल्याउनु भयो क्रिस्ट येशूकोबाट, त्यसपछि पत्रुसबाट, त्यसपछि पावलकोबाट भयङ्कर तरिकाले काम गर्नुभयो। त्यसपछि केही केही त्यस्ता व्यक्तिहरू आएका छन्, केही युगहरू आएका छन् जहाँ उहाँले भयङ्कर तरिकाले काम गर्नुभएको छ, तर हरेकचोटि त्यस्तै हुन्छ भन्ने कुरा पनि होइन। तसर्थ अहिले चाहिँ अघि पनि मैले कतिजनाले चाहिँ भनेका छन् कि पेन्टिकोस्टल गर्ने गल्ती, अनि मैले फेरि दोहोऱ्याउन चाहन्छु, पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि मात्र अन्य भाषा बोल्छन् भने त्यो सही होला, सही पनि हो। किनभने उहाँको चाहिँ बप्तिस्मा पाइसकेपछि, उहाँको वरदान पाइसकेपछि मात्र मान्छेले उहाँको वरदानहरू प्रयोग गर्न सक्ने हो, अथवा त्यो फलहरू फलाउन सक्ने हो होइन, अथवा क्रिस्ट येशूमा विश्वास गरिसकेमा त्यो कुरा सम्भव हुन्छ। तर त्यो चिन्हको रूपमा, पवित्र आत्मा पाएको चिन्हको रूपमा चाहिँ अन्य भाषा हुनैपर्छ भन्ने यो कुरा चाहिँ म कुनै पनि रूपमा मान्न सक्दिनँ। किन पछिल्लो उसमा त बाइबलमा पनि त्यो कुरो घटनाहरू त छैन नि त, त्यो प्रेरितको घटनाहरूमा त्यो के के घटनाहरू घटाएको छ, तर पछिल्लो समयमा त प्रार्थना गर्दाखेरि पनि होइन त्यस्तो त्यस्तो कुराहरू बोलेको त सुनिँदैन। हुन त उनीहरूलाई चाहिँ बस्न दिने यूहन्नाको सबै कुरा थाहा थियो होइन। त्यसपछि पावलले गएर त्यहाँ गएर उनीहरूलाई सिकाउँदाखेरि, उनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ त्यस्तो कुरा भएको देखिँदैन फेरि।
ल हुन्छ।
त्यस कारणले गर्दाखेरि एकदमै यही मात्र हुनुपर्छ, यही मात्र सही हो भन्ने जुन हाम्रो एउटा स्कुल अफ थट छ पेन्टिकोस्टलहरू, यो पनि गलत हुनसक्छ।
हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ।
मेरो अन्तिम एउटा कुरा राख्छु ल, जसले अब स्कुल अफ थटको कुरा छ, मैले एउटा कुरा मात्रै के राखेँ भने जसले एउटा त्यो दिमाग डामेको जस्तो कुराहरू नि, अब माइन्ड नगर्नु होला, अलिक कडा तरिकाले मैले अन्तिममा एउटा कुरा के भन्न चाहन्छु भने, जसले तपाईँले यो स्कुल अफ थटको कुरा, तपाईँलाई एउटा कुरा सिकाइएको कुरा, बताइएको कुरा अनि त्यस्तै कुराहरूमा लागिरहनेहरूको लागि जसले अहिले विरोध गर्नुहुन्छ यो दान वरदानका कुराहरूमा, अगमवाणी र यो अज्ञात भाषाका कुराहरूमा, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू विज्ञानका कुराहरू कति छिटो कति मजाले पत्याइदिइहाल्नुहुन्छ।
हजुर, ल छोटोमा। हजुर।
अहिलेको प्रविधिहरूलाई पनि तपाईँले सबै प्रविधिहरूलाई तपाईँले पत्याउनुहुन्छ, स्वीकार्नुहुन्छ, जीवनमा त्यसलाई लागू पनि गर्नुहुन्छ है।
हजुर।
तर यो सबै आधुनिक कुराहरूलाई तपाईँले कति मजाले तपाईँले यो सबै कुराहरूलाई चाहिँ स्वीकार्नुहुन्छ, जीवनमा यसलाई लागू गर्नुहुन्छ। तर यी सबै कुराहरूलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरलाई चाहिँ उहाँले गरेका यो सबै कुराहरू सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरको कामलाई चाहिँ उहाँले पत्याउनुहुन्न, पत्याउनेवाला उहाँहरू हुनुहुन्न। जबकि उहाँले एउटा यो भुत्ला रौँ उमार्न आफै उमार्न सक्नुहुन्न, फुलेको सेतो कपाललाई कालो बनाउन सक्नुहुन्न, एक सेकेन्डको आयु आफै थप्न सक्नुहुन्न,
सकुर कसैले सक्दैन यो त। हो नि।
अनि यत्रो बालुवाको कणसरी यत्रो दिमागले त्यत्रो बडेमान परमेश्वरलाई अधीनमा राख्न खोज्नुहुन्छ, कैद गर्न खोज्नुहुन्छ। उहाँको सोच विचारमा, बुद्धिमा, ज्ञानमा, यो स्कुल अफ थटमा उहाँलाई सीमित राख्न खोज्नुहुन्छ। तर उहाँ चाहिँ असीमितको परमेश्वर हुनुहुन्छ, उहाँले असीमित कार्य गर्न सक्नुहुन्छ, अचम्म र आश्चर्य काम गर्न सक्नुहुन्छ।
परमेश्वर हो नि।
त्यस कारणले गर्दाखेरि तपाईँले यस्तो खालको अहिले उहाँले भने जस्तो दुष्प्रयास नगर्नुहोस्, यस्तो खालको यो सोच, यस्तो खालको विचार, यो बुद्धि तपाईँले प्रकट नगर्नुहोस्, म यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् हस्, धन्यवाद सबैको लागि। हस्, जय मसीह,
धन्यवाद। जय मसीह सबैलाई।
हस्, जय मसीह।
नमस्कार।